होइन, मलाई विशेष प्रभुको वचनले हामीलाई सही बाटोमा, सत्यतामा डोर्याउनको लागि नै प्रभुले हामीलाई बोलाउनु भएको छ। अनि त्यसमा हामी एकुरेटमा हिँड्नको लागि चाहिँ कुरो के रहेछ भन्दाखेरि प्रभु येशूले मलाई वचन एक ठाउँमा दिनुभएको छ, तर पनि म अलिकति त्यसमा जानुभन्दा अलिकति हामी अलिकति तयार रहनको लागि परमेश्वरको आत्माले जब हाम्रो जोनीज्यूले प्रार्थना गर्दै हुनुहुन्थ्यो, अनि मैले एउटा आवाजमा चाहिँ यस्तो कुराहरूको कन्फर्म भयो कि आजको मेसेज हामीले म बोल्नुभन्दा अगाडि एउटालाई घोषणा गरिरहेको छु। परमेश्वरले यो 2000 हामीलाई 26मा लाँदै गर्दाखेरि एउटा कुरा ध्यान दिनको लागि प्रभुले एउटा यो भन्नुभएको छ। म यसलाई नै बेस पनि हुनसक्छ, तर अर्को खण्ड पनि हेरिराखेको छु। जे होस्, हामी परमेश्वरको आत्माबाट फ्लो हुँदैछौँ अनि प्रभुलाई धेरै धन्यवाद। एउटा खण्ड पढिहाल्नु पर्यो, लुकाको पुस्तक 8:18। यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई अझ दिनेछ र जससँग छैन त्यससँग जे छ भनी त्यसले ठान्छ त्यो पनि त्यहाँबाट खोसिनेछ। यहाँबाट म कसरी सुन्छौ भन्ने कुरालाई मात्रै अलिकति ध्यान दिन्छु। हामी कसरी सुन्छौँ त्यो कुरामा फरक पर्ने रहेछ। अनि प्रभु बोल्दै गर्दाखेरि हामी कसरी सुन्छौँ त्यसले फरक पारिदिन्छ। र अनि विशेष गरिकन म अलिकति त्यसलाई चाहिँ यसो राखिराखेको मात्रै हो, हामी अलिक तयार रहनेछौँ। म हाम्रो आदरणीय प्रेरित जोलज्यूलाई धेरै धन्यवाद र हेब्रोनको सम्पूर्ण जम्मू टिम मैले आदर गर्नुपर्ने पास्टर राजकुमारज्यूदेखि सबैको नाम लिँदै गर्दा मेरो चाहिँ खोइ नभन्नु होला, मलाई माफ गर्नुहोस्। र जुममा आउनुभएको सबैजनालाई धेरै धन्यवाद। अनि यो अवसर परमेश्वरले दिनुभएको, तर कोही व्यक्तिसँग बोल्नुपर्छ भनेर हामीलाई थाहा छ। अनि प्रेरित जोलज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो अवसर दिँदै गर्दा मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु कहाँबाट ल्याउने वचन त यता पल्टाए पनि त्यही बोलौँ बोलौँ जस्तो हुन्छ, उता पल्टाए पनि त्यही बोलौँ जस्तो हुन्छ, तर हामीलाई सिधा लिएर जानको लागि चाहिँ होइन, राइट ट्र्याकमा लानको लागि अथवा रिएलाइनमेन्ट गर्नको लागि चाहिँ के हो त प्रभु भनेर मैले हेरिरहेको थिएँ। अनि मलाई केही वचनहरू दिनुभएको छ अनि प्रभुलाई धेरै धन्यवाद। अहिले मलाई मेरो मनमा दुईवटा कुरा चाहिँ बारम्बार आइरहेको हुन्छ। म जतिखेर उठेर तयार हुन्छु, सुम्नी बाजो भनेर जो अघि प्रेरितज्यूले भन्नुभयो, यो चाहिँ मलाई एक हप्ता जस्तो भयो रिभाइज भएको भएकै छ है। प्रभुलाई धेरै धन्यवाद। परमेश्वर त्यो काम गर्दै हुनुहुन्छ, हामीलाई उहाँसँग मुछ्दै हुनुहुन्छ, हामीलाई बनाउँदै हुनुहुन्छ परमेश्वरले। अनि जुन रिएलाइनमेन्ट भनेर जो हाम्रो 26को आइसकेको छ, अनि प्रभुलाई मैले सोधिरहेको छु के के कुरामा चाहिँ म त्यो काममा रिएलाइनमेन्ट हुनुपर्छ भनेर। अनि प्रभुले हामीलाई केही कुराहरू दिनुभएको छ, अनि त्यसलाई म तपाईँहरूलाई आज 2026मा पहिलो मेसेज बोल्ने एउटा अवसर पनि दिनुभयो अनि एक बिहानै छ, अनि प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु। र हामी भजन सङ्ग्रहको पुस्तक 26 अध्यायलाई म अलिकति त्यहाँबाट आज हामीलाई परमेश्वरले केही कुराहरू दिनुभएको छ हाम्रो बिचमा, अनि म त्यसलाई पढेर यहाँबाट नि हामीलाई अरू ठाउँ पनि मलाई केही खण्डहरू दिनुभएको छ, त्यसमा हामी बढ्नेछौँ। यहाँ के भनेको छन्, भलो मानिसको प्रार्थना, दाउदको भजन। मलाई दाउदको कुराहरू बढी आएको आएकै छ, थाहा छैन किन हो। अनि दाउदको बारेबाटै अलिकति हामी हेर्नेछौँ। हे परमप्रभु, म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनभने मैले निर्दोष जीवन बिताएको छु। कति पनि नकडकमकाइकन मैले परमप्रभुको भरोसा राखेको छु। मलाई जाँच्नुहोस् हे परमप्रभु, र मेरो परखा गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्, किनकि तपाईँको प्रेम जहिले पनि मेरो सामुन्ने छ र तपाईँकै सत्यतामा म निरन्तर चल्नेछु। म छली मानिसहरूसँग बस्ने छैन, बस्दिनँ र कपटीहरूको सङ्गत पनि गर्दिनँ। कुकर्मीहरूको सङ्गतलाई म घृणा गर्छु र दुष्टहरूसँग बस्न इन्कार गर्छु। निर्दोषतामा म हात धुन्छु र मेरो परमप्रभु तपाईँका वेदीको परिक्रमा गर्दछु। उच्च स्वरमा धन्यवादको गीत गाउँदै म तपाईँका सबै आश्चर्य कामको वर्णन गर्दै हिँड्नेछु। हे परमप्रभु, तपाईँ बास गर्नुहुने भवन, तपाईँको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। मेरो प्राणलाई ती पापीहरूसँग, मेरो जीवनलाई ती रक्तपी रक्तपिपासुहरूसित नलैजानुहोस्, जसका हात दुष्ट योजनाले भरिएका छन् र जसका दाहिने हात घुसले भरिएका छन्। तर म त निर्दोष जीवन जिउनेछु, मेरो उद्धार गर्नुहोस् र म माथि कृपालु हुनुहोस्। मेरो गोडा सम्मत मार्गमा खडा छन्, ठुलो समुदायमा म परमप्रभुको प्रशंसा गर्छु। यो खण्ड हामीले धेरैचोटि पढिसकेको छ, धेरैचोटि हामीले यसलाई अध्ययन गरेका छौँ। तर यहाँबाट हामीलाई अलिकति रिफर्मेसन, परमेश्वरले रिफर्मेसन हिसाबमा केही कुराहरू दिनुभएको छ, होइन? आज हामीलाई परमेश्वरले चाहिँ एउटा पवित्रताको बाटोमा यशैयाको पुस्तक 35 अध्यायको हामी 8 देखि उँधो हेर्दै गर्दाखेरि त्यहाँनिर विशेष 9-10तिर हामी पाउन सक्छौँ कि एउटा पवित्रताको मूल बाटो छ। अनि त्यो बाटोमा हिँड्नको लागि परमेश्वरले यो चाहिँ हाम्रो लागि गाइडलाइन, होइन, यसलाई हामीले हेरेर चाहिँ रिएलाइनमेन्ट गर्नुपर्छ। कहाँ कहाँ भनेर म तपाईँलाई एक दुईवटा पोइन्ट दिन चाहन्छु कि परमप्रभुले हामीलाई चाहिँ सही बाटोमा हिँड्नको लागि चाहिँ यो 2026 चाहिँ परमेश्वरको आवाजलाई कसरी सुन्ने भन्दाखेरि चाहिँ हामी ध्यानसँगले, जसरी प्रभु येशूले पिताको आवाज सुन्नुहुन्थ्यो अनि पिताले जे गरेको कुरा उहाँले देख्नुहुन्थ्यो, त्यो कुरादेखि बाहेक उहाँले गर्नुभएको छैन। अनि उहाँले सही बाटोमा लानको लागि, होइन, सिधा परमेश्वरसँगको हाम्रो एलाइनमेन्ट हुनु पर्यो, दायाँ बायाँमा छैन, सिधा परमेश्वरसँगको कनेक्सन पहिला हुनु जरुरी रहेछ। मैले त्यसलाई बिहानै पनि उठेर प्रार्थना गरेर हेरिरहेको थिएँ, त्यही कुरा मेरो दिमागमा आइरहेको थियो। अनि तर आज हामीले यहाँनिर यहाँबाट हेर्दै गर्दाखेरि तपाईँलाई म एक दुईवटा पोइन्टहरू यहाँबाट हाम्रो लागि परमेश्वरले दिनुभएको छ। दाउद राजाको जीवन है, हामी अहिले दाउदलाई राम्रो हेर्दै गर्दा अहिले चाहिँ पुरै दाउद राजा भनेर हामीले घोषणा गर्छौँ, होइन? तर राजा पोजिसनमा आउनुभन्दा अगाडि उसको जीवन यति कठिनाइहरू थियो, होइन? अनि त्यो जीवनलाई हामीले हेर्ने भनेदेखि चाहिँ दाउद राजाले यो त्यत्तिकै लेखेका छैनन्। उनको जीवनलाई, होइन, यति उसको माइन्डलाई, सोच विचारहरूलाई उनले चाहिँ परमेश्वरप्रति उनले चाहिँ के गरेका छन् भन्दाखेरि निर्दोष जीवन, होइन, टेस्ट मी, इन्भेस्टिगेट भनेर, होइन, भनेका छन्, अथवा मलाई जाँच्नुहोस्, के केमा जाँच्नुहोस् भनेर हामी हेर्दैछौँ। अब मुनतिर हामी के के कुरामा चाहिँ एलाइनमेन्ट हुनुपर्ने 2026मा, त्यो कुरालाई हामी हेर्नेछौँ। परमेश्वरले यहाँनिर हामीलाई यो एउटा गाइडलाइनमा दिँदै हुनुहुन्छ। अनि पहिला के भन्दैछन् भने, हे परमप्रभु, म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, होइन? यहाँ जाँच्नुहोस्, प्रमाणित गरिदिनुहोस् भन्ने कुराहरू हामी हेर्दै गर्दाखेरि हामीले केही वर्ष अगाडि हामीले हेरेका छौँ दोकिमस भनिकन, है, हामीलाई जाँच्नुपर्ने, हेर्नुपर्ने, हामी अरूलाई दियौँ भने हुँदैन, परमप्रभुलाई दिनुपर्छ। यो जसले पछाडि हामीलाई स्क्यान गर्दै हुनुहुन्छ स्वर्गमा जाँदै गर्दाखेरि, उहाँलाई नै हामी दिनुपर्छ। अनि उहाँले चाहिँ हामीलाई अहिलेदेखि नै जाँच गर्दै गर्दाखेरि चाहिँ हामी साँच्चै नै प्रभुको नजिक नजिक जानको लागि, प्रभुको नजिकमा जानको लागि, उहाँसँग सँगै, होइन, हाम्रो जीवन बिताउनको लागि अहिलेदेखि नै अरूलाई जाँच गर्न दिएर हुँदैन रहेछ। परमप्रभुले जाँच गरेको हुनुपर्दो रहेछ। उहाँले नै हामीलाई स्क्यान गर्दै गरेको हुनुपर्ने रहेछ। अनि प्रमाणित चाहिँ अरूबाट होइन, उहाँबाट हुनुपर्छ। दाउद राजाको जीवनमा कठिनाइ धेरै आएको छ, होइन? तर उहाँले एउटै कुरा गरेको छ, सिधै परमेश्वरसँग गएको छन्। मलाई खुसी लागेको छ कि दाउद राजाले चाहिँ आफ्नो जीवन परमप्रभुलाई दिएको कुरा हामी पाउँछौँ। सेकेन्डमा हामीले ध्यान दिनुपर्ने कुरा कहाँ छ भन्दाखेरि चाहिँ है, परमप्रभुमा हामी जाँचिराख्नुपर्छ, अरूमा होइन। परमप्रभुमा हाम्रो जाँच भइरहेको हुनुपर्छ। परमप्रभुको उपस्थितिमा हामी गइराख्नुपर्छ। यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ केमा जाँच गर्नु भन्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भनेदेखि उनको हिँडाइमा पनि उनले जाँच गरेका छन्। अनि उनमा एउटा कन्फिडेन्स छ, म हिँडिरहेको छु तपाईँको साथमा, मेरो इमान्दारता म अगाडि राख्न चाहन्छु है। पहिलो नम्बर हामी इमान्दारतामा हामीले चाहिँ एलाइनमेन्ट गर्नुपर्छ परमेश्वरसँग। दोकिमस उहाँले हामीलाई जाँच गरिएको हुनुपर्छ। Integrity is most important. हाम्रो जीवनमा जहिले पनि इमान्दारले विजय ल्याउँछ। इमान्दारले मात्रै हामीलाई मूल बाटोमा, होइन, यशैया 35 अध्यायलाई, होइन, प्रभुको दासले एउटा गाइडलाइन बनाउनु भएको छ, जो चाहिँ हामीले प्रेरित जोएलजीबाट सुनिसकेका छौँ। त्यो आठवटा लाइनमा हिँड्ने यदि हो भनेदेखि, प्रभु जहाँ हुनुहुन्छ हामी त्यहाँ हिँड्ने हो भनेदेखि चाहिँ प्रभुलाई हाम्रो जीवन प्रमाणित गर्न दिनुपर्छ, दोकिमस गर्न दिनुपर्छ। अनि उहाँले मात्रै तुपोस गर्नुहुन्छ, अरूले गरेकोले काम दिँदैन।
होइन? म एउटा घटनालाई बताउन चाहन्छु। यहाँनिर विवाह गरेर पनि नेपाल, के अरे नेपालबाट विवाह गरेर यता आउँदै गर्दाखेरि त्यहाँनिर तपाईँको धेरै कुराको जाँच हुँदो रहेछ। कसरी उसको श्रीमानसँग कम्युनिकेसन भएको छ, बातचित भएको छ, कतिचोटि उसले भेटघाट गरेको छ, अनि मात्रै पास। हेर्नुहोस् प्रियहरू, डकुमेन्ट यति धेरै बुझाउनु पर्दो रहेछ। हाम्रो दुलासँग हामी जाँदैछौँ प्रियहरू। मलाई थाहा छैन यी दिनहरूमा खालि म प्रभुसँग जाने कुराहरूमा बढी चाहिँ म रमाइरहेको छु, किनभने मैले एउटा चाबी पाएँ। किनभने प्रेरित पावलले भन्छन्, बरु म त शरीरबाट अलग रहेर उहाँसँग चाहिँ हुन चाहन्छु, त्यो चाहिँ मेरो लागि लाभ हो भनिकन उनले भनेका छन्। हाम्रो यो संसारबाट आउने इज्जत, मान, धन सम्पत्ति भन्दा पनि हाम्रो येशूसँग रहनु महत्त्वपूर्ण रहेछ। यहाँ संसारमा रहँदै गर्दा हामीलाई विभिन्न प्रकारको, होइन, कठिनाइहरू सहेर जानुपर्नेछ। यसको मतलब मैले यो भन्न खोजेको होइन, प्रभु मलाई छिट्टै उठाउनुहोस्, म यो कुरा भोग्न सक्दिनँ भनेको होइन। यदि प्रभुले मलाई त्यो बाटो भएर लानुहुन्छ भने पावल, के अरे डेभिड होइन, यहाँनिर दाउदले भन्दैछ, म त्यो ठाउँमा उभिँदैछु, म त्यो ठाउँमा के गर्दैछु, मलाई प्रमाणित गर्नुहोस्, मलाई दोष होइन, म निर्दोष छु भनिकन तपाईँले चाहिँ मलाई के गर्नुहोस्, प्रमाणित गरिदिनुहोस्। प्रियहरू, हामीले ख्रीष्ट येशूमा जब जब हाम्रो जीवनलाई दियौँ नि, त्यहाँदेखि हाम्रो जीवन चाहिँ दिन प्रतिदिन प्रभुको अगाडि चाहिँ मलाई निर्दोष प्रमाणित गरिदिनुहोस्, मलाई चाहिँ तपाईँबाटको चाहिँ के हुनुपर्छ, निर्दोष हुनुपर्छ। तपाईँले हेर्नु भने एक पदमै म छक्कै परेँ, होइन, के अरे हाम्रो डेभिडले के भने, निर्दोष, निर्दोष भनिकन। अनि उनको विश्वास चाहिँ नडगमगाउने खालको थियो। प्रियहरू, कस्तो अवस्थामा भन्नु न, जतिखेर खेदो निन्दा हुँदै गर्दाखेरि, जतिखेर चाहिँ सतावट आउँदै गर्दाखेरि, जतिखेर चाहिँ उनको जीवनमा परीक्षाहरू आउँदै गर्दाखेरि पनि प्रभुसँग भन्दै हुनुहुन्छ, मलाई प्रमाणित गरिदिनुहोस्, म निर्दोष छु, म डगमगाउनेवाला छैन, मेरो पूर्ण विश्वास तपाईँमाथि मैले राखेको छु, मैले परमप्रभुमाथि मैले भरोसा राखेको छु। हाम्रो भरोसा कहाँ छ त्यसलाई हामी एलाइनमेन्ट गरौँ। यो 2026 प्रमाणित गरौँ निर्दोषताको। अनि परमेश्वरलाई भनिराखौँ कि म चाहिँ, मलाई दुई पदले भन्छ, मलाई जाँच्नुहोस् हे परमप्रभु, मेरो परखा गर्नुहोस्। टेस्ट भन्दो रहेछ, होइन, टेस्ट मी। परमेश्वरले भन्नुभयो मलाई टेस्ट गर भनिकन, परखा गर भनिकन, म कति कोमल र भलोको छु भनेर। अनि यहाँ दाउद राजाले भन्दैछन्, मलाई चाहिँ तपाईँले के गर्नुहोस्, परखा गर्नुहोस्, म कस्तो छु। हामी परमेश्वरलाई चाहिँ है टेस्ट गरी माग्नुपर्छ सधैँ। मैले हिजो बेलुका हाम्रो यता के अरे बेलुका मैले राति वचन बाँड्दै थिएँ, त्यहाँ पनि मलाई रिएलाइनमेन्ट भन्ने परमेश्वरले दिँदै हुनुहुन्थ्यो। त्यो चाहिँ उदाहरण मलाई गाडीको दिँदै हुनुहुन्थ्यो, म हिँडेर पनि देखाउँदै थिएँ। तपाईँले याद गर्नुभएको छ, गाडी कुदाउने व्यक्तिलाई थाहा हुँदैन गाडी मेरो चक्का कतातिर यस्तो भएको छ भनेर। तर त्यो गाडी ड्राइभर चाहिँ यदि पछाडि छ भने, अर्को गाडीमा बसेर उसले हेर्दैछ भने चाहिँ नि, अनि उसलाई मात्रै थाहा हुन्छ कि पछाडिको उसको गाडीको चक्का चाहिँ यसो यसो भएछ, अब धेरै बेर कुदायो भने उसको एक्सिल चाहिँ भाँचिँदैछ भनेर। अनि परमेश्वरलाई दाउदले भन्दैछ, प्रभु मलाई चाहिँ रिएलाइनमेन्ट गरिराख्नुहोस्, मेरो चक्का विलहरू चाहिँ यसो यसो बाङ्गो हुँदैछ भने मलाई फेरि पनि तपाईँले सिधा बनाइदिनुहोस्। परमेश्वरले यो कुरा चाहिँ हामीलाई दिँदै हुनुहुन्छ। अनि हाम्रो एलाइनमेन्ट हुनुपर्ने चाहिँ कहाँ कहाँ हो त भन्दा हाम्रो सेवकाई यात्राकोमा चाहिँ हामीले गर्नुपर्ने, हामी परमेश्वरमा जाँचिरहेको हुनुपर्छ, परमेश्वरबाट प्रमाणित भइरहेको हुनुपर्छ। अनि परमेश्वरबाट चाहिँ हामी है आज निर्दोषताको कुराहरू चाहिँ लिइराख्नुपर्छ। अनि परमेश्वरले चाहिँ हामीलाई त्यो कुरा गर्न सक्नुहुन्छ। दाउद राजाको जीवनमा परमप्रभुले गर्न सक्नुभयो, परमप्रभुले गर्न सक्नुभयो। अनि त्यो के केमा भन्दाखेरि चाहिँ उहाँले है आफ्नो जीवन चाहिँ परमेश्वरलाई दिएको कुरा छ, अरूलाई दियो भनेदेखि हुँदैन। अनि एकचोटि एउटा समस्या पर्यो दाउद राजाको जीवनमा, भर्खरै सेवकाईमा ऊ अगाडि बढ्न पनि राम्रो के भएको भ्याएको थिएन, होइन। तुरुन्तै के भएको छ तपाईँलाई थाहा छ उनको जीवनमा। मैले पहिलो सामुएलको पुस्तकमा म अलिकति आउन चाहेँ। त्यहाँनिर दाउद राजाको जीवन जब जब समस्या परिरहेको थियो, होइन, जब साउल राजाले खेदिरहेको बेलामा उनको भाग्ने ठाउँ चाहिँ है, उनको भाग्ने ठाउँ उनले बनाएका थिए। उनको भाग्ने ठाउँ चाहिँ सामुएल अगमवक्ता थियो।
अहिले संसारमा हाम्रो जीवनमा हामीलाई यदि एलाइनमेन्ट गर्ने व्यक्ति खोज्ने भनेदेखि चाहिँ पहिलो प्रेरित र दोस्रो अगमवक्ता। पुरानो नियममा हामी हेर्छौँ भने अगमवक्ता थिए प्रियहरू, होइन? हामीले हेऱ्यौँ भने त्यहाँनिर के पाउँछौँ? जब दाउदको जीवनमा सङ्कष्टहरू आयो, जब दाउदको जीवनमा खेदोहरू आयो नि, होइन, साउल राजाले मार्न खोज्दै थिए, तर उनी दौडेर कहाँ गए भन्दाखेरि चाहिँ सामुएल अगमवक्तामा गए। अनि सामुएल अगमवक्ता चाहिँ पुरै परमेश्वरको प्रेजेन्समा हिँडिरहेको थिए। अनि उनी चाहिँ, होइन, दाउद राजालाई लिएर फेरि पनि उनी अर्को ठाउँ गएका छन्। जब जब दाउद राजालाई खेद्दै खेद्दै आए, होइन, हामीलाई थाहा छ, साउलले पठाएका थिए, होइन? यो म 19, पहिलो राजा 19बाट बोल्दैछु। हाम्रो एलाइनमेन्ट हुन जानको लागि हाम्रो ठाउँहरू छ कस्तो, त्यसले हामीलाई फरक पारिदिन्छ, होइन? हामी लुक्ने ठाउँ, हाम्रो सेफ्टी हुने ठाउँ परमेश्वर हो। तर सेकेन्डमा परमेश्वरले हामीलाई बनाउनको लागि चाहिँ प्रेरित, अगमवक्ता, होइन, इभन्जलिस्ट, अनि त्यहाँदेखि पास्टर, टिचर भनेर हामी हेरिरहेका छौँ। तर जग हामीले हेरिरहेका छौँ दुईटा, प्रेरित र अगमवक्ता भनिकन। अनि यहाँनिर जब दाउद राजाको जीवनमा जब समस्याहरू पर्यो, होइन, तुरुन्तै के गरेका छन् भन्दाखेरि चाहिँ दाउद राजा चाहिँ सामुएल अगमवक्तासँग गएको कुराहरू हामी पाउँछौँ। त्यहाँ के भयो? दाउद राजालाई खेल्दै गर्दाखेरि चाहिँ, होइन, त्यहाँनिर दाउद चाहिँ रामामा सामुएल कहाँ गए भनेर जब साउलले, होइन, थाहा पाए, त्यस पछाडि, होइन, त्यहाँनिर चाहिँ अरू मानिसहरूलाई पठाएका छन्। तर त्योभन्दा अगाडि जब जब दाउद राजा सामुएलकोमा गएका छन्, सामुएलकोमा जाँदै गर्दाखेरि चाहिँ, होइन, सामुएलले, अगमवक्ताले चाहिँ तुरुन्तै, होइन, रामामा त्यो ठाउँ छोडेर रामातिर गए। अनि त्यस पछाडि अरू मानिसहरूलाई, होइन, कहाँ गयो? म 20 पदलाई पढ्छु ल, 20, 19, पहिलो सामुएल 20। दाउदलाई पक्रन भनी साउलले एक दल मानिस पठाए, तब तिनले सामुएलको नेतृत्वमा अगमवक्ताको दल जोसमा मग्न भएको देखे। तब तिनीहरूमाथि परमेश्वरको आत्मा आउनुभयो र तिनीहरू पनि अगमवक्ताको जोसमा मग्न भए। हेर्नुहोस्, भागेर जाने ठाउँ कहाँ थियो भन्दाखेरि उसको अगमवक्ता थियो। अनि त्यस पछाडि के भयो? अरू खेद्नेहरूलाई पनि जब जब आए, उनीहरू पनि के भए? तुरुन्तै प्रार्थनामा उनीहरू पवित्र आत्मामा मग्न भयो, दाउदलाई छुन सकेनन्। यहाँ तपाईँले धेरै घटना हेर्नुभयो भने तीन दलसम्म पठाउँछन् सामुएल, के अरे, सामुएल अगमवक्ता भाटामा, होइन, दाउदलाई पक्रिनको लागि। तर एउटा अगमवक्ता भएको कारणले, उनको प्रार्थनाको कारणले गर्दाखेरि चाहिँ के भयो? दाउदलाई पक्रिन सकेनन्। आफै राजा पनि आए, तर उनले चाहिँ अन्तमा के गरे? आफ्नो वस्त्र खोलिकन त्यहाँनिर परमेश्वरको प्रेजेन्समा गए। किङडम क्लोथ खोलिदिए, घमण्डहरूको खोलिदिए। हेर्नुहोस्, आज दाउदलाई मैले एउटै झलक तपाईँलाई बताएँ कि जाँच गर्नको लागि हामी कतिचोटि चाहिँ परमेश्वरमा जान्छौँ, सेकेन्डमा हामीलाई ओभरसी गर्ने व्यक्ति चाहिँ मण्डलीमा प्रेरित अगमवक्ता हुन्छ, प्रेरित। अनि त्यहाँ हाम्रो दौडाइ चाहिँ त्यहाँ हुनुपर्छ, त्यो ठाउँमा हामी कुदेको हुनुपर्छ, होइन? अब परमेश्वर त पहिलो स्टेप हो, हामी जहिले पनि जाने ठाउँ। तर यदि तपाईँलाई मलाई घटी कमीहरू भइहाल्यो भने हाम्रो भन्ने व्यक्ति को छ? दाउद राजाले, मैले तपाईँलाई एउटा ठाउँ बताइदिएँ, दाउद राजा परमेश्वरसँग गए, सेकेन्डमा हामीले हेऱ्यौँ भनेदेखि उनको क्यारेक्टरलाई अगमवक्तामा कुदेका छन्। हामी चाहिँ कहाँ कुद्छौँ? हामीलाई समस्याहरू पर्दै गर्दा हामी कहाँ कुद्छौँ? यो कुराले फरक पारिदिन्छ। हामी त्यो ठाउँलाई बनाइराख्नुपर्छ, होइन? एउटा अगमवक्ताको नेतृत्व भन्ने तपाईँले त्यहाँ देख्नुहुन्छ, नेतृत्व। अनि त्यो ठाउँ हाम्रो फिल्ड 2026लाई हाम्रो वरिपरि परमेश्वर पहिला हुनुपर्छ। हामीलाई पुरै कन्सियस छ, परमेश्वर नै जानुपर्छ। हाम्रो सबै नै परमेश्वर हो। तर परमेश्वरले हामीलाई नेतृत्व गर्नको लागि, हामीलाई बनाउनको लागि, हामीलाई समस्या पर्दै गर्दाखेरि कहाँ जान्छौँ, त्यो व्यक्ति चाहिँ हामीलाई चाहिन्छ। नयाँ नियममा हामी प्रेरितलाई देख्न सक्छौँ, प्रेरित पावललाई। जब समस्याहरू भयो प्रेरित पावलको जीवनमा, होइन, उनी यरूशलेमका प्रेरितहरूसँग गए अनि उनले, होइन, आफूलाई पनि जाँच गरे, जाँचमा पास भएको छन् प्रियहरू। अनि उनको पछाडि हामी देख्न सक्छौँ, धेरै कोरिन्थीको मण्डलीमा धेरै समस्याहरू आएको थियो। अनि कोरिन्थीको पत्रमा हामी पावल प्रेरित लेखेर धेरै समस्याको समाधानहरू गरेको कुराहरू हामी पाउँछौँ। यसैले आज हामीलाई परमेश्वर एउटा, सेकेन्डमा हामीलाई मण्डलीमा नेतृत्व गर्ने व्यक्तिहरू राखिदिएको छ, ओभरसी गर्ने व्यक्ति राखिदिएको छ। त्यहाँ हामी दौडिनु जरुरी छ। यो 2026मा हाम्रो गाइडलाइनलाई हामी ध्यान दिइराख्नेछौँ।
के भनेको छ भन्दाखेरि 2 पदमा, मलाई जाँच्नुहोस् हे परमप्रभु र मेरो परख गर्नुहोस्, मेरो मन र मेरो हृदय जाँच्नुहोस्। तपाईँलाई थाहा छ, दाउद राजाको मलाई यही कुरा मनपर्छ। किन परमेश्वरले मैले मेरो हृदयको मानिसलाई मैले पाएको छु, मैले एउटा युवकलाई मैले उच्चा पारेको छु, अनि मैले उसलाई उच्चा मात्रै पारिनँ, तर उसलाई मैले शिरबाट तेल खनाएको छु, शिरबाट तेल खनाएको छु। किन खनायो भन्दा जसले चाहिँ मेरो हृदयको कामहरू उसले गर्न सक्छ, उसले चाहिँ मेरो हृदयको काम उसले गर्न सक्छ, इमान्दारसँग उसले चाहिँ के गर्नेछ, नेतृत्व गर्नेछ, गोठालो गर्नेछ। हेर्नुहोस् प्रियहरू, दाउद राजाको जीवनलाई हामीले किन हेर्नुपर्छ, किन चाहिँ दाउद राजालाई हामीले हेर्छौँ भन्दाखेरि चाहिँ दाउद राजाको हृदय चाहिँ कस्तो थियो भने नि, मलाई जाँच्नुहोस्, दोकिमस गर्नुहोस्, लर्ड म कहाँनिर कमजोरी छु, मलाई तपाईँले बनाइराख्नुहोस्, मलाई बनाइराख्नुहोस्, तपाईँसँग मलाई मुछिराख्नुहोस्, सुम्नी माझो भनेर है, मलाई तपाईँमै मात्रै ल्याउनुहोस्, अरू ठाउँ होइन। जब जब समस्याहरू पर्दाखेरि हामी कहाँ जान्छौँ भन्दा परमेश्वरमै जानुपर्छ। परमेश्वरले नै हामीलाई बनाउनुहुन्छ। त्यति मात्रै नभएर तपाईँले याद गर्नुभयो भने नि, दाउद राजाले भजन 91:10 के भनेको छन् भने नि, हे परमप्रभु ममा शुद्ध हृदय सिर्जना गर्नुहोस् र म भित्र एउटा स्थिर आत्मा पूर्ण होइन जीवित पार्नुहोस्। दाउद राजाले पनि आफैलाई रिएलाइनमेन्ट गरिराख्छन्। हाम्रो हृदयलाई हामीले गरिराख्नु जरुरी छ। पहिला अरूसँग सम्बन्ध बढाउनुभन्दा पहिला हाम्रो सम्बन्ध परमेश्वरसँग बढाइराख्नुपर्छ। पहिलो स्टेप हो यो चाहिँ। दाउद राजाले यो भनेका छन्, हामीले पहिलो पहिलो हामीले जाँचिने र हेर्नुपर्ने चाहिँ सिधा कनेक्सन चाहिँ परमेश्वरसँग भइसके पछाडि अनि मात्रै अरू हाम्रो सम्बन्धहरूलाई यसपालि धेरै फेरि पनि सम्बन्धहरूलाई परमेश्वरले काउन्सिलिङ पूर्ण मिलापमा ल्याउँदै हुनुहुन्छ, रिएलाइनमेन्ट गर्नुहुन्छ कतिजनालाई है। परमेश्वरले फेरि बनाउन चाहँदै हुनुहुन्छ, तर त्यो व्यक्तिको हृदय चाहिँ कस्तो हुनुपर्छ, परमेश्वरलाई जाँच गर्न दिएको हुनुपर्छ। पूर्ण निर्माण गरिदिनुहोस्, मलाई रिबिल्ड गर्नुहोस्, किनभने यो हृदयले धेरै कुराहरू खराब गरेको छ। हृदयबाट आउने भावनाहरू हो। म तपाईँलाई थाहा छ, दाउद राजाको एउटा मजाको कुरा म तपाईँलाई आज एउटा कुरा मलाई परमेश्वरले भन्नुभएको छ, त्यो कुरालाई म बताउन चाहन्छु तपाईँलाई। त्यो हो 10 पद। यहाँ हामीले हेऱ्यौँ भजन सङ्ग्रह 61 के अरे 51:10, यहाँको पनि 26:10लाई हेर्नुहोस् ल। जसका हात दुष्ट योजनाहरूले भरिएका छन् र जसका दाहिने हात घुसले भरिएको छ। हेर्नुहोस् त, उसले के गर्दैछ, यो हातलाई धुनको लागि उसले पैसाको कारोबार एकदम ध्यान दिँदो रहेछन् दाउद राजाले। मैले याद गरेँ यहाँबाट, पैसाको कारोबारमा पनि हामी रिएलाइनमेन्ट हुनुपर्छ होइन। कतिजना पैसाको पछि लागेको कारणले आफ्नो विश्वासको जहाज गुमाए भनेर हामी हेर्न सक्छौँ। पहिलो तिमोथी 6 अध्यायलाई तपाईँले राम्रो हेर्नुहोस्, 6:6 होइन। प्रेरित पावलले त भन्छन् पैसाको कारोबारदेखि सट्टै उनी अलग छन्। हामी अगुवाहरू सँगसँगै विश्वासी दाजुभाइ दिदीबहिनीहरू, हामी कुन कुन ठाउँमा चाहिँ हामी यसपालि रिएलाइनमेन्ट हुनुपर्ने, यदि मूल बाटोमा हामी जाने हो भनेदेखि, सत्यताको बाटोमा हामी उभिने हो भनेदेखि चाहिँ परमेश्वरले हामीलाई चाहिँ घुस कुराहरू होइन, त्यो जति पनि घुस लिने कुराहरूमा, त्यस्ता दुष्ट कामहरू गर्नेहरूमा उनी अलग छन्। यहाँ माथि के भनेछन्, मलाई त्यस्तो रक्तपी मानिसहरूबाट, त्यस्ता दुष्ट कुकर्मी गर्ने सङ्गतहरूबाट, मलाई कपटी मानिसहरूबाट, छली मानिसहरूबाट प्रभु मलाई तपाईँले सुरक्षित राखिदिनुहोस्। हाम्रो वरिपरि त्यस्ता मान्छे आउँदैनन् होइन प्रियहरू, यति मजाले आउँछन्, यति मजाले आउँछन्। हाम्रो होइन एल्डर, हाम्रो बुद्धिजीवले अस्ति भन्दै हुनुहुन्थ्यो, हामी पनि तपाईँहरूसँग मिल्न आउँछौँ भनेर उहाँले कति राम्रो इक्जाम्पल दिँदै हुनुहुन्थ्यो। नआउने होइन, आउँछन्। अनि नआउनु भन्नु सक्दैनौँ हामी, आउँछन् उनीहरू। अनि मलाई यहाँबाट के दिनु भने परमेश्वरले, अरे प्रभु तपाईँको राज्यमा उनीहरू आउँछन् भने किन हामीले उनीहरूलाई चाहिँ एक्सेस नदिने? मेरो क्वेसन त्यतिखेर पनि उहाँले प्रचार गर्दै गर्दा भइरहेको थियो। अनि मैले भने, मैले त्यो क्वेसन गर्दै गर्दा परमेश्वरले भने यस उनीहरूलाई पनि एक्सेस दिनुपर्छ। हेर्नुहोस्, दिनुपर्छ। अनि उनीहरू त जब त्यहाँ छिर्छन् अनि मात्रै त थाहा हुन्छ उनीहरूलाई, ओहो यहाँ त यस्तो रहेछ, ओहो यहाँ चाहिँ यसरी काम गर्नुपर्ने रहेछ, वास्तवमा यो रहेछ भनेर उनीहरू जान्दछन् अरे।
होइन? यहाँ यदि कोही यहाँनिर अहिले हामी लगइन गर्दै गर्दाखेरि पासवर्ड गरेर एलाउ नगरेको भए कतिजना मान्छे यहाँनिर आउने थिएन, म पनि आउने थिइनँ होला। अनि यति लामो, यति लामो समयसम्म यति लामो, यति राम्रो शिक्षाहरू मैले पनि पाउँथिनँ होला। एक्सेस दिएको कारणले मैले पनि पाएँ। मैले यहाँबाट एउटा कुरा तपाईँलाई बताउँदैछु, हामीले एक्सेस दिनुपर्छ। बाइबलले के भन्छ? हामी उनीहरूसँग छौँ। प्रभुले, पावल प्रेरितले के भन्छ भने नि, तिमीहरू अन्य जातिसँग चाहिँ नजाऊ भनेको होइन, जाऊ, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, तिनीहरूलाई चाहिँ हामीले गरे जस्तो गर्न लगाऊ पो त कुरो चाहिँ। अब यो एउटा प्लेटफर्म परमेश्वरले दिनुभएको छ नि, एक्सेस अझै खुलेर जानुपर्छ। इमानुएल मण्डलीको छ, त्यसको एक्सेस अझै खुलाउने हामीले प्लान गरिरहेका छौँ। अब 2026मा हामी त्यसको साइजहरू बढाउँछौँ। अनि मानिसहरू आएर चाहिँ सत्यताको आगो ताप्नेवाला छन्, मूल बाटोमा हिँड्न सिक्नेछन्। एलीबाट, सानो गाउँघरको गोरेटोहरूबाट उनीहरू हिँड्दैछन्। अहिले उनीहरूलाई राजमार्ग कता हो भनेर थाहा छैन कतिलाई। अनि राजमार्गमा हिँड्नको लागि, पवित्रताको बाटोमा हिँड्नको लागि चाहिँ परमेश्वर आफैले त्यहाँनिर छानबिन गर्नुहुन्छ। तपाईँलाई थाहा छ, एउटा आलु बारीमा हुन्छ, अनि त्यो बारीमै त्यो आलु छोडिदियो भने के हुन्छ थाहा छ? त्यसले भेल्यु पाउँदैन। तर त्यो आलुलाई टिपेर ल्याएर धोएर जब हामी मिसिनमा लगाउँछौँ, मिसिनमा लगाइसकेपछि के हुन्छ तपाईँलाई थाहा छ? फ्राई भएर मजाले अन्तिममा प्याक भएर अनि तपाईँ र मेरो हातमा आउँछ। अनि त्यो कुरुक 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 खाँदाखेरि कति मिठो हुन्छ। परमेश्वरले 2026 हामीलाई त्यस्ता व्यक्तिहरू ल्याउँदै हुनुहुन्छ, ताकि उनीहरू चाहिँ अन्तिममा ओहो, यो टेस्ट त यहाँ रहेछ भनेर थाहा गर्न सकेको होस्। एक्सेस खोल्नको लागि मैले कुरा गर्दैछु, किनभने निर्दोषतामा हात धुने कुरा त हामीले सिकेका छौँ, हामी सिक्दैछौँ, हामी पनि परिपक्व छैनौँ, तर ती मानिसहरू आएकाहरूले पनि जान्नेछन् कि यो ठाउँ चाहिँ तातो ठाउँ छ, यो ठाउँ त आथा भन्ने ठाउँ छ भनेर थाहा हुनुपर्छ। अनि हामीले पनि जाँच गरिराख्नुपर्छ, प्रभु, हाम्रो यात्रामा यस्तो होइन सङ्गत गर्दाखेरि हामी ध्यान दिनुपर्छ। यहाँ दाउद आफैले सेपरेसन गरेका छन् आफैले, म त्यस्तो व्यक्तिसँग चाहिँ बस्नेवाला छैन, तर आए भने तिनीहरूलाई चाहिँ म जस्तै बनाउँछु। जसरी सामुएल अगमवक्ताकोमा के भयो थाहा छ? उनी प्रेयरफुल मानिस होइन, एकदम परमेश्वरसँग प्रार्थना गरिरहेको थिए। अरू पनि त्यहाँ आए, नआएको होइनन्, आए, वस्त्र खोल्छन् आइसके पछाडि। हालेलुया। घमण्डको वस्त्रहरू होइन, अनि कतिवटा थियोलोजीको वस्त्रहरू खोल्नु बाँकी नै छ होइन, डक्ट्रिनहरूको वस्त्र खोल्नु बाँकी नै छ। जसरी किङ डेभिडलाई मार्न आउँदै गर्दा साउल राजाको के भयो हालत, उसले पनि सामुएल अगमवक्तासँग भेट गर्दै गर्दा के भयो थाहा छ? किङली क्लोथ खोलिदियो उसले पनि। आज हामी धेरै होइन त्यो वस्त्र खोल्नको लागि, यो क्यारेक्टरलाई भन्दैछु म चाहिँ, हाम्रो क्यारेक्टरमा पनि रिएलाइनमेन्ट भएको हुनुपर्छ। हाम्रो क्यारेक्टर घमण्डको वस्त्र ओढेको छ भनेदेखि त्यो खोलिएको हुनुपर्छ। अनि हात धुने कुरा छ, अनि अर्को चाहिँ के छ? घुस पैसाको कारबारहरूमा पनि दाउद राजा चाहिँ अलग बस्दो रहेछन्। किन परमेश्वरले दाउदलाई चुन्नुभयो भन्दाखेरि चाहिँ दाउदको हृदय चाहिँ घुस कुराबाट पनि अलग रहेका थिए। अनि हामीलाई पनि, हामी सेवकाई गर्दै गर्दाखेरि हामी इसाईहरूलाई पनि होइन, हाम्रो जीवनमा पनि यो कुराहरू आउन सक्छ। अनि ती कुराबाट चाहिँ हामी अलग रहनुपर्छ। अनि उनको एउटै मात्रै इच्छा छ, त्यो चाहिँ 6 र 7मा हामीले हेऱ्यौँ भने, 8मा हेऱ्यौँ भनेदेखि उनको चाहिँ ती हातहरू धोइसके पछाडि चाहिँ होइन, उनको क्यारेक्टरलाई उनले निरन्तर जाँचेपछि, सत्यतामा उभिने उनले निर्णय गरिसके पछाडि, परमेश्वरको प्रेमलाई थाहा गरिसके पछाडि उनले भन्छन्, म तपाईँको वेदीको परिक्रमा गर्नेछु भनिकन। अन्तत उनको ध्यान कहीँ पनि छैन, परमेश्वरको प्रेजेन्स अल्टरमा, वेदीमै छ उसको चाहिँ, दायाँ बायाँ छैन, आसापको जस्तो छैन। आसापले के गरे? यताउता हेरे, ममा के छैन भन्दाखेरि चाहिँ अरूको भन्दा कमी छु। त्यसो गर्नु हुँदैन। दाउद राजाले आफ्नो हात मजाले निर्दोषतामा धोएका छन्। अनि हात धुने व्यक्तिहरूले चाहिँ परमेश्वरको उपस्थितिमा जान, परमेश्वरको वेदीलाई प्रेम गर्न, परमेश्वरको सेवकाईलाई होइन माया गर्नलाई गाह्रो छैन। त्यहाँनिर बेलुका 12 बजीको प्रार्थना छ भन्दा पनि आउन सक्छ, बिहानी 6 बजी छ भन्दा पनि आउन सक्छ। को व्यक्ति आउन सक्छ? जसको हृदय परमेश्वरसँग ठिक एलाइनमेन्ट भएर हातहरू धोइरहेको छ, दुष्टबाट ऊ अलग बसेको छ, त्यो व्यक्तिहरू चाहिँ जहिले पनि आउन सक्छ, जहिले पनि आउन सक्छ। अनि उसले के भन्दैछ यहाँनिर होइन, हे परमप्रभु, तपाईँ बास गर्नुहुने भवन, तपाईँको महिमामा विराजमान हुने ठाउँलाई म प्रेम गर्छु। धेरैचोटि मानिसहरू म सेवकाई त गर्छु भन्छ, तर परमेश्वरले दिएको सेवकाईको ठाउँलाई वास्ता गर्दैन। हामीले चाहिँ परमेश्वरले हामीलाई जुन ठाउँ दिनुभएको छ, त्यो ठाउँलाई हामीले माया गर्नुपर्छ। प्रभुको वेदीलाई, प्रभुले दिएको ठाउँलाई हामीले चाहिँ के गर्नु पर्यो? प्रेम गरिराखेको हुनुपर्छ। अन्तमा उसले के भन्छन् भन्दाखेरि, तर म त निर्दोषतामा जीवन जिउँछु। उनको एउटा क्लियर सेन्टेन्स छ, त्यो चाहिँ हामीले पनि बनाउनुपर्छ। म चाहिँ निर्दोषताको जीवन जिउन चाहन्छु 2026 सधैँको लागि हो यो चाहिँ स्टेटमेन्ट। मैले एउटा तपाईँहरूलाई कतिजनालाई मैले पोस्ट पठाउन भ्याइसकेको छु, कतिजनालाई पठाउन भ्याएको छुइनँ। तपाईँले ध्यान दिएर त्यहाँनिर पोस्टको तपाईँको लेफ्ट साइडतिर चाहिँ हेरिदिनु भयो भनेदेखि चाहिँ के लेखेको छु भने मैले 2025 साल त्यहाँनिर चेन्ज भएर जाँदैछ, होइन, 26 भएर जाँदैछ। तर त्यो जसरी क्यालेन्डर चेन्ज भएको छ, हाम्रो हृदय पनि चेन्ज हुनुपर्छ। साल मात्रै परिवर्तन हुने, तर हाम्रो मन चाहिँ परिवर्तन भएन, हाम्रो विचार चाहिँ परिवर्तन भएन भनेदेखि चाहिँ काम दिँदैन। साल मात्रै होइन, तर हाम्रो क्यारेक्टर पनि बदलिनुपर्छ भनेर मैले त्यहाँ लेख्न खोजेको। भित्रको हृदय चाहिँ चेन्ज हुनुपर्छ। परमेश्वरले ढुङ्गाको हृदयबाट चाहिँ मासुको हृदय चेन्ज गरिदिनु भयो। यो साल चेन्ज भएको हामी त्यस्तो ठुलो, अघि नै हाम्रो प्रेजिज्यूले भनिसक्यो, हामी त्यसलाई रमावट गर्दैनौँ, होइन? तर त्यो साल चेन्ज गर्दै गर्दा परमेश्वरले के भन्दै हुनुहुन्छ, त्यसलाई चाहिँ हामी हेर्छौँ। साल परिवर्तन मात्रै भएर हुँदैन, हाम्रो भित्रको हृदय मन परिवर्तन हुनुपर्छ। मैले त्यहाँनिर लेख्न खोजेको चाहिँ त्यसरी हो। अनि बेलुकाखेरि एउटा भाइले, भाइ आशिषले भन्दै हुनुहुन्थ्यो, एउटाले चाहिँ यसो भनेको छ, यो साल चेन्ज भएर के भयो त, तर म जस्ताको तस्तै छु, होइन? त्यो चाहिँ होइन। साथीलाई उसले गफ दिएको अरे के, के भन्दै थियो अरे भने, तिमीहरूलाई लाग्छ तिमीहरूलाई, होइन, यो साल बदलियो अनि यो साथी पनि बदलियो भनेर सोच्नु भएको होला, होइन, म जस्ताको त्यस्तै छु भन्दै थियो अरे के। हेर्नु, त्यस्तो हुनु हुँदैन। हामी चाहिँ चेन्ज हुनुपर्छ, हामी परिवर्तन हुनुपर्छ। दिन प्रतिदिन प्रभुले हामीलाई परिवर्तन गर्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, मलाई एउटा शब्द बारम्बार परमेश्वरले दिइराख्नु भएको छ, त्यो हो शब्द म तपाईँलाई राखिराख्छु, सायद तपाईँको लागि पनि हुनसक्छ। दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 17मा त्यहाँ यसरी लेखिएको छ, प्रभु आत्मा हुनुहुन्छ, जहाँ आत्मा छ त्यहाँ स्वतन्त्र हुन्छ। प्रियहरू, हाम्रो प्रभुलाई हामीले भित्र हृदयमा, हाम्रो सेवकाईमा, हाम्रो हरेक ठाउँमा हामीले ल्याउनुपर्छ। मलाई हाम्रो एल्डर बुद्धिज्यूले भनेको कुरा अस्ति एउटा कुरा मलाई साह्रै घत लागिराखेको थियो, होइन? अभिभूत भनिदियो भने के गर्छ अरे मान्छे? तरङ्गै तर्सिहाल्छ, ओ छिटो विश्वास गर्छ। तर यहीँ पवित्र आत्माले काम गर्दै हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, मसँगै हुनुहुन्छ भनेर चाहिँ खै विश्वास गरेको हुनुपर्छ। पवित्र आत्माले हामीलाई स्वतन्त्र गर्दै हुनुहुन्छ, गर्नुहुन्छ, हामीले विश्वास गर्नुपर्छ। त्यो हो हाम्रो जीवन चाहिँ। आमेन। अनि यहाँनिर के भन्छ, उसको एउटा स्टेटमेन्ट छ दाउद राजाको है, तर म चाहिँ त्यो मानिसहरू घुस जतिले लिइरहेको छन् लिइराखुन्, होइन, म चाहिँ निर्दोषतामा म हात धुनेछु। यो एउटा स्टेटमेन्ट हो। फलानाले के गर्यो, ढिस्कानाले के गर्यो, गर्दै गर्छ। हामी चाहिँ प्रभुको सिद्ध मार्गमा हामी आइराख्नुपर्छ। म तपाईँलाई यहाँबाट उत्साह गर्न चाहन्छु। अनि अर्को एउटा ठुलो स्टेटमेन्ट अझै मलाई मन परेको, मेरो गोडासम्म मार्गमा खडा रहनेछ। सबै उनले माथिको दिमागदेखि लगेर, होइन, अनि मन, उनको व्यवहार, क्यारेक्टरहरू, उसको साथीभाइहरूदेखि लगेर उसको कहाँनिर जानुपर्ने, होइन, उसको सम्बन्ध राख्ने ठाउँहरूदेखि लगेर उसले सबै खरखुरुक्कै सबै कुरालाई उसले म्यानेज गर्यो। ऊ परमेश्वरको भवनतिर जान खोज्यो। त्यति मात्रै नगरेर उसले के गर्दैछन्, एउटा स्टेटमेन्ट चाहिँ, अब म निर्दोषतामा म मेरो जीवन जिउनेछु। उसले देख्दैछ छेउको साथीहरूले घुस खाँदै गरेको, उसले देख्दै डेभिड, होइन, दाउद राजाले देख्दैछ नराम्रो गर्ने सङ्गतहरू गर्ने, जेसुकै गरिराखोस्, तर म एउटा कुरा गर्दैछु। अरू अरू व्यक्तिले के के गर्दैछन् उनीहरूले गर्दै गरून्। संसारको मान्छे कसरी उफ्रिँदैछन् उफ्रिँदै गरून्, तर उनीहरू आदि विश्वासी भइसकेका छन्। यो चाहिँ हाम्रो ध्रुव शिष्य, प्रेरित ध्रुव शिष्यज्यूको पोइन्ट लेखेको। उनीहरू पनि जाने ठाउँै त छैन, यही त हो। तर हामी चाहिँ कसरी जिउँछौँ? हामी पनि उनीहरू जस्तै व्यवहारमा गयौँ भनेदेखि त हामी त्यसरी उनीहरूलाई जित्न सक्दैनौँ। प्रेरित पावलले पत्रुस प्रेरितलाई किन हप्कायो भन्दाखेरि उनी जुन कुरामा उभिनु पर्थ्यो त्यही कुरामा नउभिएको कारणले हप्काइदिएका छन्। हामी एउटा इसाई भएर इसाईको जस्तो जीवन जिउँदैन भनेदेखि कसरी चाहिँ अरूलाई यीशुमा आउनुहोस् न, अनन्तको जीवन छ कसरी भन्न सक्छौँ? प्रेरित पावल त्यही भन्न खोजेको नि त, होइन? खुल्लम खुल्ला हप्कायो भन्छ। किन? रिएलाइनमेन्ट गरेको, बनाएको। हामी एउटा साथीले अर्को साथीलाई बनाउनुपर्छ। म धेरै धन्यवादी छु, प्रभुको दासहरूलाई मैले नजिकमा राखेको छु, मेरो जीवनमा इन्भेस्ट गरिराख्नु भएको छ। म कसैको लागि इन्भेस्ट गरिरहेको छु, कोही मेरो नजिकमा छन्, म कसैको नजिक छु। किन? यो हुनु जरुरी छ, दोकिमस हुनु जरुरी छ, जाँचिराख्नु जरुरी छ। अनि त्यो गाडीको चक्का तपाईँले पछाडिको कहिले देख्नुहुन्न अगाडि कुदाएकोले, अनि कहिलेकाहीँ पछाडिबाट हेरिदिने चाहिएको छ। त्यो चाहिँ प्रेरित र अगमवक्ता हुनुहुन्छ मण्डलीमा, पास्टर हुनुहुन्छ, टिचर हुनुहुन्छ, एभेन्जलिस्ट हुनुहुन्छ। अनि उहाँहरूसँग हामी छोइराख्नुपर्छ। अनि उहाँहरूले भन्नुहुन्छ यो ठाउँ चाहिँ अलिकति भएको छैन है, तपाईँ यताबाट घुमेर बढी तपाईँ अलिकति सर्टकट बाटो हिँड्ने कोसिस गर्दै हुनुहुन्छ, तर बाटो चाहिँ यो हो भनेर यशैया 35 अध्यायको मैले त्यहाँनिर 8-9 भन्दै गरेको कुरा हो। मूल बाटोतिर आउनुहोस् भन्नुपर्छ हामीले, होइन? अनि अर्को के छ? ठुलो समुदायमा म परमप्रभुको के गर्नेछु? प्रशंसा गर्नेछु। हामी डराउनु पर्दैन। परमेश्वरले हामीलाई ठुलो ठाउँमा लगिकन उहाँको घोषणा गर्नको लागि परमेश्वरले बोलाउनु भएको हामीलाई चाहिँ उहाँले हामीलाई एउटा महिमादेखि अर्को महिमामा लानको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। आज हामीले जहिले पनि परमप्रभुलाई भनिराख्नुपर्छ, मलाई जाँचिदिनुहोस्, मलाई तपाईँको वचनले जाँचिदिइराख्नुहोस्। यो जाँच्नु भन्ने कुराहरू चाहिँ दोकिमस होइन, कुन कुन कुरामा भन्दाखेरि चाहिँ हाम्रो क्यारेक्टर ओभर चाहिँ म तपाईँहरूलाई आज बढी चाहिँ क्यारेक्टरमा भन्न चाहन्छु। हाम्रो क्यारेक्टरलाई हामी बिल्ड गरौँ, बनाऔँ। जति हामी क्यारेक्टरलाई बनाउँछौँ त्यति नै हामी परमेश्वरको नजिक जान्छौँ। दाउद राजाले सबै उनको क्यारेक्टरलाई बनाएका छन्। उनले आफ्नो जीवनलाई परमेश्वरमा दिएका छन्। उनको जब क्यारेक्टर बन्दै गयो, उनी परमेश्वरको भवनमा बढी गए अनि डराएनन्, म ठुलो समूहमा पनि गएर प्रचार गर्नेछु। आज हामी जब हाम्रो क्यारेक्टरलाई बिल्ड गर्छौँ, रिएलाइनमेन्ट गर्छौँ, हाम्रो सम्बन्धलाई परमेश्वर हाम्रो एक दोस्रोमा अब गर्छौँ, तब हामी ठुलो ठुलो ठाउँमा गएर हाम्रो शिर खडा गरिकन भन्न सक्छौँ। अर्को चाहिँ हामी जहिले पनि हामी इमान्दारमा रहिराख्नुपर्छ, सन्तुष्टि रहनुपर्छ। दाउद राजाले 10 मा के भने त भन्दाखेरि चाहिँ घुसको कुराहरू गरेका छन्। अनि त्यो कुराहरू चाहिँ म एउटा खण्ड पढिराख्छु। यो खण्डले हाम्रो लागि उत्साह दिनेछ, जुन खण्ड हाम्रो लागि एकदम यसलाई हामीले बारम्बार हेरिराख्नु पर्ने हुन्छ। थाहा छैन मलाई किन यो आयो। प्रभुले सन्तुष्टिसँगको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा के ल्यायौँ न यहाँबाट के लैजान्छौँ, लैजान नै सक्छौँ, तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्टि हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनकि रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुकर्मतिर लागेका छन् र धेरै पीडले तिनीहरूको हृदय घोचेको छ। जस म पढी मात्रै राख्छु। दाउद राजाले यो 10 पदमा के भनेका छन् भन्दाखेरि, होइन, जसका हातले, होइन, घुसले भरिएका छन्, होइन, उनले के भनेका छन् नि, जसका हात दुष्ट योजनाले भरिएका छन्, होइन, र जसका हातले दाहिने हात घुसले भरिएको छ। तर भन्ने शब्द तपाईँले देख्नुभयो भने 11मा, म त निर्दोष जीवन जिउँछु। उनी त्यहाँबाट अलग रहे। धेरैचोटि, होइन, केही मलाई लाग्छ महिना अगाडि होला, प्रेरित हाम्रो सिसाज्यूले प्रेरितको एउटा गाइडलाइन दिँदै हुनुहुन्थ्यो उहाँले, होइन, पैसामा धेरै होसियार भनेर उहाँले त्यो कुराहरू बताउँदै हुनुहुन्थ्यो। अनि मलाई त्यो कुराले याद गरिरहेको थियो। हामी हरेक कुरामा हामी जाँचिनुपर्छ, रिएलाइनमेन्ट हुनुपर्छ। परमेश्वरदेखि सम्बन्धदेखि लगेर आफ्नो व्यक्तिगत कुरा अनि रुपियाँ पैसामा पनि हामी ठिक एलाइनमेन्ट भएर जानुपर्छ। अर्को चाहिँ हामी हेर्नेछौँ, परमप्रभुले चाहिँ हामीलाई शुद्ध हृदयलाई मन पराउनुहुन्छ।
दाउद राजाले के भन्यो भन्दाखेरि, मेरो मन र हृदय जाँचिदिनुहोस्। शुद्ध मन भएकोहरूले प्रभु येशूलाई देख्छ। मत्तीको पुस्तकमा हामीलाई थाहा छ, होइन, 5:8मा, धन्य त्यो व्यक्तिहरू जसले चाहिँ परमप्रभुलाई देख्दछ, जसले आफ्नो हृदयहरूलाई चाहिँ, होइन, पुरा प्युरिफाई गरेर प्रभुको नजिकमा लान्छ। Blessed are the pure in heart, होइन, जो चाहिँ भित्र हृदयमा शुद्धता छ। जसरी दाउद राजाले चाहिँ उनको इनर कुरालाई चाहिँ के गरे? शुद्धतामा ल्याए, भित्री कुरालाई शुद्धतामा ल्याए, ताकि उनले अझै परमेश्वरलाई देखुन् भनेर। इनर चाहिँ प्युरिटी हुनुपर्छ। हामी बाहिर अहिले हेर्नुहोस् त, मैले आज यो नयाँ लगाइदिएँ, मैले दिमागमा पनि प्रभु म अब नयाँ नयाँ कुरा गर्न चाहन्छु, लगाएर मात्रै होइन, यो फेरि पुरानो कन्सेप्ट होइन फेरि। अनि नेपालबाट मैले लिएर आएको थिएँ, अनि यो 2026मा लगाएँ मैले। प्रभु मलाई नयाँ कुराहरू अब तपाईँले दिन थाल्नुहुनेछ, नयाँ कुराहरूमा तपाईँले मलाई बढाएर लानुहुनेछ। यो फेरि परम्परालाई ल्याएको होइन, फेरि मैले थियो त्यसलाई प्रयोग गरेँ, म मेरो विश्वासलाई बढाएँ मैले। Pure in heart, inner heart चाहिँ हाम्रो प्योर हुनु जरुरी छ। अनि हामीले दोस्रो तिमोथीमा पावलले तिमोथीलाई बताएको कुरा छ, म तपाईँलाई बताउन चाहन्छु। यसकारण जीवनका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। हाम्रो सम्बन्ध चाहिँ कोसँग हुनुपर्छ बढी? प्रेरित पावलले तिमोथीलाई बताउँदैछन्, तिमीले के गर भन्दाखेरि पहिलो चाहिँ के गर? अभिलाषाहरू त्याग। दोस्रोमा शुद्ध हृदयले भरिएको नाउँ, होइन, शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका, होइन, यहाँ सङ्गतको कुरा गरेको छ नि, अघि हामीले हेरिरहेको थियौँ, सङ्गत दुष्टहरूबाट म अलग। त्यस्तो व्यक्तिहरूसँगको हाम्रो सम्बन्ध चाहिँ धार्मिकतामा, होइन, आज हामीले गरेको सेवकाई हरेक कुराहरू चाहिँ धार्मिकतामा हुनुपर्छ। परमेश्वरको जज गराइ भनेको चाहिँ धार्मिकतामा हुनेछ पछाडि। अनि धार्मिकतामा विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। हाम्रो अरू केही हुँदैन, हामी एक दोस्रोमा, होइन, शान्तिको लक्ष्य राखेर अगाडि बढ्नुपर्छ। प्रेम एक दोस्रोमा अनि विश्वासतामा हामी एकदम विश्वास भएर अगाडि बढ्नुपर्छ। पावलले आफ्नो, है, छोरालाई त्यहाँनिर मेरो प्रिय बालक अथवा मेरो छोरा तिमोथी, सेम स्पिरिट, सेम स्पिरिट, उमा जे थियो त्यही कुरामा उसले बताउँदैछन् प्रेरित पावलले, तिमी पनि यो कुरामा बढ्नुपर्छ। जसरी म अलग रहेको छु, तिमीले पनि त्यही जीवन जिएर जानुपर्छ, होइन, त्यही खालको चाहिँ तिमी अगाडि बढ्नुपर्छ भनेर प्रेरित पावलले तिमोथीलाई बताउँछन्। अनि हामीले आज जे परमेश्वरले हामीलाई दिन लाग्नुभएको छ, हामीमा एउटै स्पिरिटमा, एउटै चालमा हामी अगाडि बढ्दै जानुपर्छ। जसरी येशूले पिताको चालमा चल्नुभयो, देख्नुभयो, त्यही चालमा उहाँ चल्नुभयो। अनि प्रेरित पावलले पनि तिमोथीलाई त्यही भन्छ, तिमीले चाहिँ एउटै लक्ष्य राख्नुपर्छ। अब जो ममा थियो, जे तिमीले मलाई देखेको छौ, ममा देखेको छौ, त्यही यसमा चाहिँ तिमी बढेर जानुपर्छ, होइन? आज परमेश्वरले चाहिँ हामीलाई जुन कुरामा बोलाएको छ, यहाँनिर प्रेरित पावलले तिमोथीलाई मात्रै भनेको होइन, यो वचन आज तपाईँ र मेरो लागि हो। सेम परमेश्वर जुन चालमा हामीलाई बनाउन चाहनुहुन्छ, त्यही चालमा हामी हिँड्नुपर्छ। जसरी अघि मैले लुकाको पुस्तक 8:18लाई भने, कसरी सुन्छौ, ध्यानसँगले सुन्नुपर्ने कुराहरू छ हामीले, होइन? यहाँनिर आलोस भनिकन सेम काइन्ड जुन ममा थियो त्यो तिमीले लिएर अगाडि बढ्नुपर्छ भनिकन पावलले भनेका छन्। त्यसरी नै आज हामीले चाहिँ यो हामीले लक्ष्य राखेको हुनुपर्छ। यसै कारण परमेश्वरले येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ, होइन? यसै कारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्नेहरूको ओठको फल हो। जसरी दाउद राजाले के भने अन्तिममा यहाँ 12मा भन्दा, म प्रशंसा गर्नेछु उहाँको, अरूको होइन। हामीले येशू प्रभुको प्रशंसा गरिएको हुनुपर्छ यो साल बढी। आमेन। उहाँलाई उचालिएको हुनुपर्छ, हामी अरूमा होइन, उहाँमा हामी उचालिएको हुनुपर्छ। उहाँले हामीलाई उचाल्नुहुन्छ जब हामी उहाँलाई उचाल्छौँ। उहाँले मात्रै उचालेको हामी उचालिन सक्छौँ। उहाँले थिचार्न पनि सक्नुहुन्छ, उहाँले माथि पनि लान सक्नुहुन्छ। मैले भन्दै थिएँ हिजो हाम्रो यता चर्चमा, किन तपाईँहरूले वचनमा धेरै ध्यान दिनुहोस् भनेर भन्दै थिएँ। किन परमेश्वरले मलाई माथि माथि बढी कुदाउनु भयो भन्दा यो कारणले हो भनेर मैले बताउँदै थिएँ। यो कारण अरू होइन, परमेश्वरको वचनमाथि इमान्दार, परमेश्वरको वचनलाई दिनरात अध्ययन गरेको कारणले गर्दा परमेश्वरले माथि माथि लानुभयो है। हाम्रो एल्डर बुद्धिजीवले भन्दै हुनुहुन्थ्यो, 2026मा वचन एकचोटि पढेर सक्नुहोस्, सक्नु भएन भने 27मा, सक्नु भएन 28मा, तर सकेर छाड्नुहोस् भन्दै हुनुहुन्थ्यो। यस, मेरो पनि म च्यालेन्ज गरिरहेको थिएँ, म त सक्नै पर्छ, मलाई त नो अप्सन। यो यसरी हामीलाई गाइड गरेन भनेदेखि नि पढ्दैन बाइबल कसैले पनि। मैले लिडर्सहरूलाई चाहिँ मैले जबरजस्ती भनेको छु, you have to भने मैले। अरू विश्वासीहरूलाई के भने, तपाईँले पढ्नुपर्छ, म उत्साह भने। लिडरहरूलाई नो अप्सन, पढ्नुपर्छ लिडर्सहरूले चाहिँ, नो अप्सन। कसैले यसरी भनिदियो र कसैले नेतृत्व गरिदियो भने नि त्यो व्यक्ति छिटो बन्छ। मलाई पनि कसैले नेतृत्व गरिदियो भनेदेखि ल तपाईँले यो यति गर्नुहोस्, यस मैले गर्नुपर्छ। किनभने कसैले हामीलाई नेतृत्व गरेको हुनुपर्छ, अनि मात्रै हामी छिटो बढ्न सक्छौँ। परमेश्वरले हामीलाई यो बिहान यहाँको युएसको र अरू ठाउँमा साँझ छ कि परमेश्वरले हामीलाई एकचोटि उहाँतिर फर्केर कहाँ कहाँ हामी एलाइनमेन्ट हुनुपर्ने हो, कहाँ कहाँ चाहिँ हामी सही सत्यतामा उभिनुपर्ने हो, परमेश्वरले त्यो कुराहरू हाम्रो जीवनमा गर्नुभएको होस् भनेर हामी एकचोटि प्रभुलाई हेर्नुपर्छ आज। अनि म तपाईँलाई यो पढिदिन्छु मात्रै, यो चाहिँ किनभने हिजो मेसेजहरू आइसकेको छ, म यसलाई तर पनि म एउटा अलिकति तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो चाहिँ पवित्रताको बाटो भनिनेछ। कोही अशुद्ध जना त्यहाँबाट भएर जाने छैनन्, तर त्यस मार्गमा हिँड्नेहरूका निम्ति मात्र त्यो हुनेछ। दुष्ट मूर्खहरू त्यहाँबाट जान पाउने छैनन्। त्यहाँ कुनै सिंह हुने छैन, न त कुनै हिंसाका पशु त्यहाँबाट भएर जानेछ। ती त्यहाँ पाइने छैनन्, तर उद्धार पाइएकाहरूका मात्र त्यहाँ हिँड्नेछन्। अनि परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गाउँदै पस्नेछन्। सदा सर्वदाको आनन्द तिनीहरूका शिरको मुकुट हुनेछ। तिनीहरूले रमाहट र आनन्द प्राप्त गर्नेछन् र शोक र सुस्केरा दूर हुनेछ। यो 2026 हामीलाई परमेश्वरले उहाँको मुकुट पहिराइदिनु हुनेछ। उहाँले हामीलाई आनन्दले गाउने बनाउनु हुनेछ। कुरो एउटै छ, हाम्रो यात्रा चाहिँ मूल बाटो हुनु पर्यो, पवित्रताको बाटो हुनु पर्यो। जसरी दाउद राजाले त्यो बाटोमा हिँड्नको लागि ठुलो समूहमा घोषणा गर्नको लागि उनले हरेक कुराबाट परमेश्वरलाई जाँची मागे, हरेक कुरामा उनले निर्दोषता मलाई भेटाइदिनुहोस् भनिकन घोषणा गरिराखे। तब उनले अन्तत उनले घोषणा के गरे भने, फाइनल, म तपाईँको मेरो गोडासम्म तपाईँको ठाउँमा उभिनेछ। ठुलो समूहमा म के गर्नेछु? तपाईँको प्रशंसा गर्नेछु। अनि रमाहट यदि हामीले गर्ने हो भनेदेखि चाहिँ हामी उहाँको पवित्रतामा आउनु जरुरी छ, उहाँको सत्यतामा आउनु जरुरी छ। आउनुहोस्, म सानो प्रार्थना गर्छु र धेरै चाहिँ हामी फिडब्याक लिनेवाला छौँ। परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई यो 2026को एउटा गाइडलाइन हामीलाई दिइराख्नु भएको छ। प्रभु, हामीलाई जाँच्नुहोस्, हाम्रो हृदयलाई जाँचिदिनुहोस्, हाम्रो सङ्गति कोसँग सङ्गत गर्छौँ ती व्यक्तिहरूसँग प्रभु तपाईँ जाँचिदिनुहोस्। अनि परमेश्वर, हाम्रा व्यवहार गर्ने कुराहरूमा तपाईँले जाँचिदिनुहोस्। अनि हामी निर्दोष जीवन जिएर तपाईँको महिमा गर्न सकौँ। हाम्रो हृदय, जसको हृदय शुद्ध छ त्यसले मात्रै परमेश्वरलाई देख्छ भनेको छ। दाउद राजाले आफैले भने, मलाई मेरो हृदयलाई फेरि पनि तपाईँले पुनः निर्माण गरिदिनुहोस्, धोइदिनुहोस्, मलाई बनाउनुहोस्। प्रभु, धन्यवाद दिन चाहन्छु। हे परमप्रभु, हाम्रो क्यारेक्टरहरू, हाम्रो बानी व्यवहारहरू कहाँनिर चाहिँ प्रभु तपाईँलाई नमिल्दो छ, प्रभु अब तपाईँले देखाउनुहोस्। हामी त्यसलाई बनाउन चाहन्छौँ। हामी बनिसकेका छौँ भनेर हामी भन्न सक्दैनौँ, तर बनिँदै जानेछौँ। हाम्रो बीचमा तपाईँले प्रेरित र अगमवक्ताहरू ल्याइदिनुहोस्, ताकि उहाँहरूको गाइडेन्समा, उहाँहरूको प्रभु आज साँच्चै नै प्रभु उत्साह, उहाँहरूले दिएको प्रभु हौसलाबाट, उहाँहरूले दिएको चेतावनीहरूबाट हामी अझै बनिँदै जान सकौँ। प्रभु धन्यवाद तपाईँलाई, तपाईँलाई महिमा दिन्छौँ। तपाईँ परमेश्वर हामीलाई एउटै स्पिरिटमा चलाउनुहोस्, एउटै प्रभु चालमा हिँड्न दिनुहोस्। हामी के सुन्छौँ, अब ध्यान दिनेछौँ। प्रभु, हामीलाई सुन्नको लागि तपाईँको वचन दिइराख्नु भएको होस्। हामी जतिजनाले सुनेका छौँ आजको यो वचन, हाम्रो जीवनबाट एउटा नयाँ काम भएको होस्। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो समयमा आदरणीय हाम्रो प्रेरित जोलज्यूलाई दिन चाहन्छु।
हजुर, धन्यवाद। विशेष गरिकन हाम्रो प्रेरित दिल्ली लम्जेलज्यूले आज हामीले जुन कुराहरू गरेका थियौँ, पवित्रताको बाटो हुनेछ, यशैया 35बाट, यशैया 35को खण्डबाट हामीले हेरेका थियौँ। यो आउने वर्षमा चाहिँ यो चाहिँ महत्त्वपूर्ण हुनेछ भनेर। अनि त्यसमध्येमा भजन सङ्ग्रह 26मा पनि दाउदले त्यही कुराहरू लेखेको कुराहरू आज हामीले एकदमै स्पष्टसँग गर्नुपर्ने कुराहरू के के क्षेत्रहरूमा हामीले सुनेका छौँ। अनि अब आउने वर्षमा यो कुराहरू एकदमै महत्त्वपूर्ण भएर जानेछ। स्पष्ट किसिमले, क्लियर किसिमले, एकदमै पवित्र आत्माको इन्सपाइरेसनमा आज जुन कुराहरू हामीलाई स्पष्ट मार्गदर्शनहरू आएको थियो, हामीले कसरी अगाडि बढ्नुपर्छ होइन, पवित्रताको मूल बाटो हुनेछ भनेर भन्दै गर्दाखेरि, किनभने परमेश्वरले एउटा ठुलो हार्भेस्टको समय आउँदैछ। त्यो हार्भेस्टको समयभन्दा अगाडि परमेश्वरले चाहिँ मण्डलीलाई क्लिन गर्नुपर्ने हुन्छ, मण्डलीलाई शुद्धिकरण गर्नुपर्ने हुन्छ, भेडा भेडा बाख्रा बाख्रा छुटिनुपर्ने हुन्छ। अनि साउल र दाउदको कुराहरू आइराखेको छ। यी सबै कुराहरू हुनुभन्दा अगाडि, परमेश्वरको महिमा आउनुभन्दा अगाडि, परमेश्वरको महिमा खनिनुभन्दा अगाडि चाहिँ मण्डलीमा यो हुन आवश्यक छ। अनि 2026मा यी कुराहरू महत्त्वपूर्ण छ। जजमेन्टको कुराहरू, एसेसमेन्टको कुराहरू अब हामीले सुनेका थियौँ, डोक्युमेन्ट्सको कुराहरू हामीले सुनिराखेका छौँ। यी सबै कुराहरू चाहिँ परमेश्वरले हामीलाई तयार पार्नको लागि आइराखेको छ। आज पहिलो दिन 2026को पहिलो दिनमै हामीले कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुराहरू हामीले स्पष्टसँग सुनेका छौँ है। अनि म के भन्न चाहन्छु भने हाम्रो प्रेरित दिल्ली लम्जेलज्यूलाई को बारेमा उहाँलाई मैले अघि भने, प्रेरित उहाँको वरदान हो, उहाँको बोलावट हो। ध्रुव शिष्यज्यूबाट उहाँलाई कन्फर्मेसन भएको छ। अनि मैले त्यहाँदेखि उहाँको एउटा टाइटल नभएर यो एउटा वरदानलाई रिकग्निसन होस् भनेर मैले भन्नु सुरु गरेको छु। उहाँलाई उचाल्नका लागि, उहाँलाई अरूलाई नराम्रो बनाउनलाई, अरूलाई होच्याउनलाई, उहाँलाई उचाल्नका लागि नभएर मैले चाहिँ एउटा उहाँको वरदानको रिकग्निसनको लागि यो कुराहरू मैले गरिराखेको छु होइन। अनि तपाईँलाई थाहा पाउनुहुन्छ, उहाँ हरेक जुमहरूमा सकेसम्म प्राय उहाँको समयको अभाव, उहाँको परिवार छ, उहाँको सेवकाई छ, उहाँको होइन विभिन्न कुराहरू हुँदाहुँदै पनि हरेक जुममा, विशेष गरेर हामीसँगको जुममा उहाँ चाहिँ उपस्थित भइराख्नु भएको छ होइन। अनि यो परमेश्वरको आत्माले र उहाँले डिसिजन गर्नुभएको छ। हेर्नुहोस् है, म यहाँ केही कुराहरू, एउटा कुराहरू आजको म्यासेज, अस्तिको म्यासेज अनुसार म के एउटा प्र्याक्टिकल कुराहरू म यहाँनिर ल्याउँदैछु, एउटा इक्जाम्पल म ल्याउँदैछु। एलाइनमेन्टको रिएलाइनमेन्टको कुराहरू गर्दै गर्दाखेरि ध्रुव शिष्यज्यूले गत वर्षबाट केही कुराहरूको जिम्मेवारीहरू मानिसहरूलाई दिन सुरु गर्नु भएको छ। उहाँले विश्वव्यापी रूपमा गर्नुभएको छ। यो उहाँले हङकङमा मात्र होइन, विश्वव्यापी रूपमा गर्नुभएको छ। 23 सालमा उहाँ नेपालमा जानुभयो, न्यू लाइफ एपोस्टोलिक मिनिस्ट्रिजको सेमिनारमा जानुभयो, 23 जस्तो लाग्छ, 23 हो कि 24मा। अनि उहाँले के भन्नुभयो भन्दाखेरि उहाँ हामीसँग 10 वर्ष हुनुहुन्छ। अनि उहाँले भन्दाखेरि हेब्रोन कम्युनिटीलाई हामीलाई फुर्क्याएर उहाँले भन्नुभएको जस्तो मलाई लाग्दैन। उहाँ कसैलाई फुर्क्याउने जस्तो मलाई लाग्दैन। उहाँ प्रेरित फुर्क्याउनु पनि हुँदैन। उहाँले स्पष्ट कुरा गर्नुपर्छ। उहाँले एउटा कुरा के गर्नुभयो भन्दाखेरि तपाईँहरूले नक्सा र ढाँचा हेर्नका लागि हेब्रोन कम्युनिटीलाई तपाईँहरूले हेर्नुपर्छ अथवा हेब्रोन कम्युनिटीमा छ भनेर उहाँले भन्नुभएको थियो। उहाँले यो कुरा अरू थुप्रैलाई पनि उहाँले इन्स्ट्रक्सन दिँदाखेरि उहाँले भन्दै हुनुहुन्छ केही कुराहरू आउँदैछ। मैले हेब्रोनलाई फेरि उचाल्न खोजिराखेको होइन, हाम्रो एउटा यो जिम्मेवारी हो, परमेश्वरको अनुग्रहको कुरा हो यो चाहिँ होइन।
किन भन्दाखेरि जुन कुरा एपोस्टलिक अहिलेको न्यू टेस्टामेन्टको प्याटर्नहरू छ, परमेश्वरले यो विभिन्न कङ्ग्रेस WBN शिष्यज्यू अरू प्रभुको दासहरू विशेष गरेर उहाँहरूद्वारा चाहिँ अब आउँदैछ यो कुराहरू, जुन कुराहरू चाहिँ जुत्ते आन्दोलन भनेर भनिराख्नु भएछ, अब आउने कुराहरूमा चाहिँ परमेश्वरले अगाडि नै 10 वर्षदेखि अगाडिदेखि नै परमेश्वरले चाहिँ प्रेरितीय नक्सा र ढाँचाहरू चाहिँ प्याटर्नहरू चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ परमेश्वरले हेब्रोन कम्युनिटीमा अनुग्रह भयो, राम्रो भएकोले होइन, पर्फेक्ट भएकोले होइन, तर अनुग्रह भएकोले गर्दा केही मानिसहरू त्यहाँनिर परमेश्वरले राखेको कारणले गर्दाखेरि त्यो कुराहरू परमेश्वरले इम्पार्ट गर्नुभयो। हेर्नुहोस्, अनि त्यो त्यसै इम्पार्टेसन भएको होइन, होइन? अनि त्यो चाहिँ उहाँले महसुस गर्नुभएको छ उहाँले। अनि उहाँले महसुस गरेको कारणले गर्दाखेरि उहाँले नेपालमा जानुभयो, न्यू लाइफ अपोस्टलिकलाई उहाँले त्यो भन्नुभयो, अरूतिर पनि उहाँले त्यो भनिराख्नु भएको छ, उचाल्नको लागि होइन, तर त्यो चाहिँ उहाँले महसुस गरेको कारण, त्यो ग्रेसलाई उहाँले देखेको कारणले गर्दाखेरि चाहिँ अनि उहाँले अब भविष्यमा फ्युचरमा चाहिँ अगाडि बढ्नका लागि परमेश्वरले यो काम गर्नका लागि चाहिँ तपाईँले यसो गर्नु भनेर एउटा इन्स्ट्रक्सन डाइरेक्सन, अब सुन्नेले सुन्छ, नसुन्नेले सुन्दैन त्यो कुराहरू चाहिँ। मलाई लाग्छ उहाँले युएसएमा केही व्यक्तिहरूलाई पक्का पनि भन्नुभएको छ, दिनुभएको छ उहाँले, सुन्नु नसुन्नु मान्नु नमान्नु कुरा हो होइन। तर म के देख्दैछु भन्दाखेरि हाम्रो पास्टर, हाम्रो एपोस्टल दिल्ली लम्देलज्यूले त्यो कुरालाई एकदमै ध्यानसँग उहाँले सुन्नु भएको छ, त्यो कुरालाई स्वीकार गर्नुभएको छ। उहाँलाई प्रोफेटिक रूपमा इन्स्ट्रक्सन पनि धेरै अगाडिबाट आइराखेको छ, त्यो कुरा उहाँले सुन्नुभएको छ होइन। हामीसँग खासै भन्दाखेरि हेब्रोनमा केही पनि छैन, उहाँले थुप्रै पटक आएर देख्नु भएको छ, त्यत्रो फेमस प्रचारकहरू, नाम चलेका मान्छेहरू अरू केही पनि छैन। तर परमेश्वरले एउटा जुन प्याटर्नहरू, जुन एपोस्टलिक नक्साहरू, न्यू टेस्टामेन्टको प्याटर्नहरू अनि जुन कुराहरू अहिलेसम्म गुप्तमा छ त्यो कुराहरू अब बाहिर जान लागिराखेको छ। अनि त्यो चाहिँ परमेश्वरले राखिदिनु भएको छ। अनि त्यो कुरा चाहिँ जहिले पनि विदाउट होइन, अघि पावल र तिमोथीको कुरा आएको छ, विदाउट एउटै स्पिरिटमा हिँड्ने कुराहरू यहाँनिर आएको छ, दाउद र साउलको चाहिँ समूह टिमको कनेक्सनको रिएलाइनमेन्टको कुरा आएको छ। विदाउट हामी चाहिँ डिसाइपलसिप अथवा विदाउट हामी सम्बन्धमा नगइकन, नसिकिकन, हम्बल नभइकन चाहिँ त्यसलाई रिसिभ नगरेसम्म चाहिँ सँगसँगै नहिँडेसम्म अथवा सम्बन्धमा भित्र आदरको सम्बन्ध नभएसम्म र कन्टिन्युअल रूपमा डिसाइपलसिप निरन्तर रूपमा नगरेसम्म, नसिकेसम्म त्यो कुराहरू इम्पार्टेसन भएर जाँदैन। त्यो चाहिँ हेर्नुहोस्, जाँदैन। परमेश्वरले डाइरेक्ट कसै कसैलाई दिनुहुन्छ पृथ्वीमा, धेरै त परमेश्वरले कसै न कसैबाट इम्पार्टेसनद्वारा नै दिनुहुन्छ, रिएलाइनमेन्टको कुराहरू गर्दै गर्दाखेरि होइन। उदाहरणको लागि हेब्रोन कम्युनिटीमा एपोस्टलिक ढाँचाहरू, न्यू टेस्टामेन्टको प्याटर्नहरू त्यसै आएको होइन नि होइन। ध्रुव शिष्यज्यूसँग धेरै लामो हामीले सहकार्य गऱ्यौँ होइन, गरिराखेका छौँ, गरिरहनेछौँ। उहाँले हामीलाई एपोस्टलिक तरिकाले कसरी सेवकाई गर्नुपर्छ भनेर उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ, उहाँले हामीलाई ओभरसाइट मेन्टरिङ गर्दै हुनुहुन्छ, नेपाली जगतमा कुन तरिकाले गर्ने भनेर गर्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, नेल्सन नेगी हुनुहुन्थ्यो, उहाँ र मेरो सम्बन्ध 28 वर्ष भयो अहिले, एकदमै नजिकमा मैले 21 वर्ष उहाँसँग मैले 2017 सालसम्म मैले उहाँसँग बिताएँ। उहाँ धेरै गाह्रो मान्छे हो। 6 वर्ष त म एकदमै क्लोजमा, 7 वर्ष त म क्लोजमा हिँडेँ, 6-7 वर्ष उहाँसँग नजिकमा हिँड्न गाह्रो पर्छ हेर्नुहोस्। तर नक्सा र ढाँचाहरू इम्पार्ट हुनका लागि परमेश्वरले जसलाई चुन्नु भएको छ, जसलाई दिनुभएको छ अनुग्रहद्वारा, रोमी 11 अध्यायमा त्यहाँ पावलले भन्छ, मैले फिरौनलाई उठाएँ त उठाएँ भनेर भन्नुहुन्छ, मैले याकुबलाई प्रेम गरेँ त गरेँ, एसावलाई घृणा गरेँ त गरेँ, त्यो अनुग्रहद्वारा भनेर भन्नुभएको छ होइन। परमेश्वरले जसलाई जुन तरिकाले दिनुभएको छ त्यो त्यसरी नै हुन्छ, हामीले स्वीकार गर्ने। हेर्नुहोस्, 6-7 वर्ष उहाँसँग क्लोज हिँड्न नेल्सन नेगीसँग मान्छेले सक्दैनन्। 21 वर्षको सम्बन्ध अहिले 28 वर्ष उहाँसँग म होइन त्यत्रो बाक्लो सम्बन्ध नभए तापनि अहिले पनि म हरेक नयाँ वर्षमा म हेलो होइन ह्याप्पी न्यु इयर भनेर उ गरेर मैले पठाइराखेको छु। किन भन्दाखेरि म आदर गर्छु, दिनै भेट्नु पर्दैन, स्पिरिट रालममा टाढो भन्ने कुरा हुँदैन, हामी भित्र हृदयमा जोडिन्छौँ, आदरको सम्बन्धमा जोडिन्छौँ, उहाँहरूको कुराहरू हामी सुन्छौँ, मान्छौँ। हेर्नुहोस्, डाक्टर वुड्रफको कुरा गर्नुहुन्छ भने मेरो फोनमा अहिले हेर्नुभयो भने डाक्टर वुड्रफको म्यासेज र के एक दुईजनाको म्यासेज बाहेक अरू कसैको छैन। ध्रुव शिष्यले हरेक समय पठाउनुहुन्छ उहाँले, त्यो सुन्छु म। युट्युबमा म खासै मान्छेहरूको अहिले म हेर्दिनँ, उहाँहरूको म प्रायः हेर्छु। म के के मान्छेहरू एक दुईजनाको म हेर्छु, स्टडीहरू गर्छु, कहीँ परमेश्वरले काम गर्दै हुन्छ कि कसैको जीवनमा भनेर हेर्छु म। तर मेरो होइन, मेरो यो फोनमा 10 वर्ष भयो डाक्टर वुड्रफले 2000 सालभन्दा अगाडि बोलेको म्यासेजहरू चाहिँ होइन मसँग छ। हेर्नुहोस्, किन भन्दाखेरि उहाँहरूको जस्तो अथोरिटिभ भोइस पृथ्वीमा, अघि उहाँले दाउद चाहिँ के अरे सामुएलकोमा भागेर गयो भनेर भन्नुभएको थियो होइन, त्यहाँ थियो नि त, सामुएलले तेल हालेको थियो, सामुएलले चाहिँ उसलाई होइन रिकग्नाइज गरेको थियो। अनि साउलसँग हुँदाखेरि भागेर जाँदाखेरि कहाँ गयो भन्दाखेरि रामामा गयो, सामुएलकोमा गयो। त्यहाँनिर उसलाई चाहिँ के भयो, सुरक्षा भयो। त्यहाँनिर चाहिँ प्रोफेटिक इन्क्याम्पमेन्ट थियो, त्यहाँनिर उसको होइन त्यो फ्युचरमा के थियो, ऊ राजा हो, फ्युचरमा परमेश्वरको किङडम त्यहाँनिर आउँदै थियो। तर ऊ बस्नका लागि रामामा जानु पर्यो, प्रोफेटिक इन्भाइरोमेन्टमा जानु पर्यो, उसको मेन्टरकोमा जानु पर्यो, त्यहाँनिर ऊ सुरक्षित भयो। साउल खेद्दै खेद्दै जाँदाखेरि होइन प्रोफेटिक स्पिरिटले के गर्यो, उसलाई होइन उसलाई मार्न दिएन, ऊ आफै पनि ऊ भयो। हेर्नुहोस् होइन, डाक्टर वुड्रफको म्यासेज अहिले पनि होइन म सुन्छु। किन नक्साहरू इम्पार्टेसनहरू भएर आउँछ, किन कतिले होइन हेब्रोनमा बुझिराख्नु भएको छैन, 10औँ वर्ष भयो, 20औँ वर्ष भयो होइन, किन भन्दाखेरि भित्र हृदयमा हामी कतिको जोडिन्छौँ, कतिको आदर गर्छौँ होइन। अक्वर्ड मान्छेलाई, हार्ड मान्छेलाई होइन, जसले हामीलाई करेक्सन गरिराखेको छ उनीहरूलाई आदर गर्न गाह्रो छ होइन। नेल्सन जस्तो मान्छेलाई आदर गर्न गाह्रो छ, उहाँ जस्तो हार्ड मान्छेलाई। तर परमेश्वरको डिजाइन नै के हुन्छ भन्दाखेरि परमेश्वर तपाईँ र मलाई जससँग जोड्नु भएको छ त्यहाँबाट मात्र पवित्र आत्माले तपाईँ र मलाई ट्रान्सफर गर्नुहुन्छ। हेर्नु,
मसाज गर्नु न।
हङकङको कुरा गर्दै गर्दाखेरि धेरैलाई लाग्न सक्छ होइन यो त्यत्तिकै भयो, होइन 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 होइन, परमेश्वरको प्रिन्सिपलमा त्यस्तो हुँदैन। म चाहिँ भयङ्कर थियोलोजी गरेको यति वर्षको पास्टर हो भनेर हुँदैन, यति वर्षको अनुभव भनेर आउँदैन परमेश्वरको कुराहरू। परमेश्वरले त्यो त खासमा खासै त्यो हाम्रो लागि हो, थियोलोजी र ऊ भन्ने कुरा त अनुभव भन्ने कुरा हो, परमेश्वरको लागि हृदय हो वास्तवमा। हेर्नुहोस् होइन, अनि एक्ज्याक्टली अहिले हाम्रो प्रेरित दिल्लीज्यूले जुन कुराहरू गर्दै हुनुहुन्छ होइन, एउटा त्यो हम्बल, एउटा नम्रता, उहाँले त्यो कुरालाई लिइराख्नु भएको छ होइन। अनि त्यहाँदेखि चाहिँ इम्पार्टेसन भन्ने कुराहरू छ, बग्ने भन्ने कुराहरू, नक्सा र ढाँचा। हरेक प्रेरितहरूलाई परमेश्वरले जब रिकग्नाइज गर्नुहुन्छ, नेक्स्ट भनेको चाहिँ उनीहरूले न्यू टेस्टामेन्टको प्याटर्न पावलले थाहा पाएको जस्तो थाहा पाउनुपर्छ, नत्र अन्त ख्रिस्टको जग कसरी बन्ने, कसरी निर्माण गर्ने। हरेक अगमवक्ताले के गर्नुपर्छ भन्दाखेरि वरदान चलाउँदै हिँड्नेहरू थुप्रै छन् होइन, वरदान चलाउँदै भयङ्कर उ गर्ने यहाँ त्यहाँ गर्ने र अगमवक्ताहरू पृथ्वीमा थुप्रै छन्, त्यसरी हुँदैन। बनाउनु पर्यो, निर्माण गर्नु पर्यो, न्यू टेस्टामेन्टको प्याटर्न चाहिँ बनाउनु पर्यो, स्वर्गीय ढाँचा चाहिँ बनाउनु पर्यो। त्यो वरदान चाहिँ बनाउनका लागि, त्यो वरदान चाहिँ जजमान पण्डित गर्दै हिँडेको जस्तो चलाएर चाहिँ उ गर्नका लागि होइन। त्यो वरदान कसैको पनि वरदान हेर्नुहोस् वास्तवमा साँच्चै भन्दाखेरि होइन, अलि धेरैको प्याटर्न चाहिँ त्यो भएको छ हेर्नुहोस्। तर न्यू टेस्टामेन्ट प्याटर्न, परमेश्वरको वचनको प्रिन्सिपलहरू, ढाँचाहरू चाहिँ हामीलाई निर्माण गर्नु पर्यो। मार्टिन लुथरले के गर्यो, उसले थियोलोजी पढेको थियो, पवित्र आत्माबाट उसले के पायो, प्रकाश पायो, अनि उसले चाहिँ प्रोटेस्ट गर्यो। अनि त्यही पोपले के गर्यो, त्यही बाइबल पढ्यो, ऊ पोपै भएर मऱ्यो। हेर्नुहोस् होइन, प्याटर्न भनेको त्यस्तो हुन्छ, हृदयको कुराहरू होइन, ती कुराहरू चाहिँ महत्त्वपूर्ण भएर आउँछ। किन हेब्रोन कम्युनिटीमा परमेश्वरलाई डाउनलोड गर्नुभयो भन्दाखेरि हेब्रोन कम्युनिटीमा चाहिँ भयङ्कर मान्छेहरू भएको होइन, हामी कोही पनि भयङ्कर छैनौँ वास्तवमा, त्यत्रो फेमस मान्छेहरू कोही पनि छैनौँ। तर त्यहाँ एउटा प्रिन्सिपल छ, प्याटर्न छ त्यहाँनिर होइन, प्याटर्न छ। 97मा मैले एउटा व्यक्तिलाई भेटेँ, नेल्सन नेगीलाई होइन, अनि उहाँ 2005 सालमा नेपालमा आउनुभयो। नेपालमा एउटा डाइरेक्सन भयो त्यहाँनिर एपोस्टलिकको, अनि 2011बाट हङकङ आउन थाल्नुभयो, एउटा डाइरेक्सन भयो त्यहाँनिर चाहिँ। धेरै गाह्रो मान्छे सहकार्य गर्न, धेरै नसकिने मान्छे, हङकङको मान्छेलाई सोद्धा थाहा हुन्छ उहाँ कस्तो मान्छे हो भनेर, नेपालकोलाई अलिअलि थाहा छ होइन। त्यस्तो मान्छेबाट कोही पनि लिन सक्दैनन्। तर परमेश्वरले त्यो अर्डाइन गर्नुभएको छ भने इम्पार्टेसन चाहिँ आदरको सम्बन्धबाट मात्रै आउँछ, निरन्तरताको सम्बन्धबाट आउँछ होइन। भिजिटर्सहरू हुन्छ नि, मण्डलीमा भिजिट गर्नेहरू, भिजिटर्सहरूमा इम्पार्टेसन जाँदैन, सनमा मात्रै जान्छ वास्तवमा।
पुत्रताको स्पिरिट, पुत्रताको आत्मामा जब हामी त्यहाँनिर इन्टर हुन्छ धर्मपुत्रतामा, होइन? हामी सबै ख्रिस्टका धर्मपुत्र हौँ, तर किन त्यहाँनिर पावलले फादर र सनको कुराहरू गर्नु पर्यो? त्यहाँनिर चाहिँ पावल र तिमोथीको बिचमा फादर र सनको कुरा आयो। त्यो सनसिप आयाममा छिरेपछि मात्रै के हुन्छ त? इम्पार्टेसन चाहिँ बगेर आउँछ, नत्र भने त्यही वरदान चलाउने हो भन्न त एपोस्टलिक नै भन्ने हो, प्रोफेटिक नै भन्ने हुँदैन। त्यसकारण रिएलाइनमेन्टको कुरा गर्दै गर्दाखेरि चाहिँ यो कुराहरू महत्त्वपूर्ण छ। अनि हाम्रो प्रेरित दिल्ली लम्जेलज्यू एउटा सही दिशामा, होइन, सही किसिमले चाहिँ उहाँले गरिराख्नु भएको छ। यो हामी सबैले बुझ्नुपर्छ, हामीले हेर्नुपर्छ, होइन? उहाँ हरेक ठाउँमा त्यहाँनिर उपस्थित हुनुहुन्छ। हेब्रोनमा, हामीमा, टेक्टोन ग्लोबलमा, येशू आइराजको हरेक ठाउँमा उहाँले भ्याइराख्नु भएको छ। अनि त्यो चाहिँ उहाँले चाहिँ एकदमै सही किसिमले एउटा प्याटर्न र प्रिन्सिपलमा गरिराख्नु भएको छ, होइन? उहाँले भ्याइन भने ल है म यस्तो काम छ भ्याइन भनेर भन्नुहुन्छ, यात्रामा हुन्छ। हृदयको कनेक्सन हो, हृदयभित्रको हेर्नुहोस्, हृदयभित्र तयार छ भने, हृदय शुद्ध छ भने, क्लिन छ भने कनेक्सन पनि सम्बन्ध पनि राम्रै बन्छ। हृदय क्लिन छैन भने हामी परमेश्वरलाई देख्न सक्दैनौँ, सम्बन्ध राम्रो हुँदैन, हाम्रो परमेश्वरसँग पनि हुँदैन, हाम्रो मानिसहरूसँग पनि सम्बन्ध राम्रो हुँदैन, होइन? त्यो चाहिँ महत्त्वपूर्ण छ। आउने रिएलाइनमेन्टमा एउटा इक्जाम्पल चाहिँ यहाँनिर तपाईँ र मैले देख्नुपर्ने हुन्छ, होइन? जस्तै उदाहरणको लागि दाउदको समयमा परमेश्वरले आफ्नो राज्य बढाउनलाई के गर्दै हुनुहुन्थ्यो? दाउदसँग थुप्रै साउलको मान्छेहरूलाई जोड्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यो दाउदको मान्छेहरू परमेश्वरको इच्छा अथवा राज्यलाई अगाडि बढाउनका लागि के गर्नु पर्थ्यो? दाउद कमजोरी हुँदाहुँदै पनि दाउदसँग नै मात्रै उनीहरू चाहिँ एलाइनमेन्ट भएपछि मात्रै परमेश्वरको राज्य अगाडि बढ्थ्यो, किनभने परमेश्वरले साउललाई त्याग्नु भएको थियो। हेर्नुहोस्, पृथ्वीमा उनीहरूले परमेश्वरको राज्य बनाउँदै गर्दाखेरि अनि आज पनि परमेश्वर, आज दाउद यहाँ छैन नि त, आज यहाँनिर साउल छैन, तर प्याटर्नहरू छ नि, होइन? प्रेरित पावलको समयमा, प्रेरितहरूको समयमा परमेश्वरले टिमहरू निर्माण गर्नुभयो, उनीहरू टिमहरूमा एलाइन भए, उनीहरूले परमेश्वरको राज्यलाई अगाडि बढाए। अनि आज तपाईँ र मलाई परमेश्वरले त्यो प्याटर्नहरू दिनुभएको छ, होइन? परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि हाम्रो जेनेरेसनमा परमेश्वरले दाउद जस्तो प्याटर्न पनि दिनुभएको छ, मानिसहरू दिनुभएको छ भने परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि साउल जस्तो मानिसहरू पनि त्यहाँनिर राख्नुभएको छ। अनि दाउद जस्तो मानिसहरूद्वारा मात्र उहाँको मण्डली निर्माण हुन्छ, उहाँको राज्य अगाडि बढेर जान्छ, होइन? रिएलाइनमेन्टको हामीले अगाडिको कुराहरू गर्दै गर्दाखेरि त्यसकारण इम्पार्टेसन भन्ने कुराहरू चाहिँ हामीले चाहिँ एकैपटक आउँदैन। कसैको फ्यान भएर, युट्युबमा फ्यान भएर हुँदैन। युट्युबमा म फल्ना अगुवाको फ्यान हो भनेर म्यासेज सुनेर इम्पार्टेसन आउँदैन। त्यहाँबाट के आउँछ भन्दाखेरि चाहिँ नलेज आउँछ, इन्फर्मेसन आउँछ, इम्पार्टेसन आउँदैन। स्पिरिट हो त्यो चाहिँ। इम्पार्टेसन भनेको चाहिँ जसरी मोसाकोमा 70वटा एल्डर्सहरूकोमा आत्मा खनिएको थियो, होइन, इम्पार्टेसन भएको थियो। त्यस्तो दुईजना एल्डरहरू उनीहरू छाउनीमा आएको थिएनन्, पर उनीहरू आफ्नै घरमा बसेको थिए, त्यहाँ पनि उनीहरूको इम्पार्टेसनहरू भयो। हेर्नुहोस्, इम्पार्टेसन भन्ने कुराहरू यहाँ मेरो नजिकमा डक्टर ओड्रफ आउनु परेन, ध्रुव शिष्य आउनु परेन, नेल्सन नेगी आउनु पर्दैन। मैले मेरो हृदयभित्र म कनेक्टेड छु भने, म जोडिएको छु भने, म उहाँहरूको कुराहरू सुन्छु भने पवित्र आत्माले इम्पार्टेसन गर्नुहुन्छ। यो जेनेरेसनमा अहिले के कुराहरूको परमेश्वरले चाहिँ होइन पृथ्वीमा ल्याउँदै हुनुहुन्छ, जे कुरा उहाँलाई बोल्नुहुन्छ त्यो मेरो हृदयमा सेम कुराहरू इम्पार्टेसनहरू भएर आउँछ। हेर्नुहोस्, त्यही कुराहरू स्पिरिटमा, आत्मामा, होइन? त्यो मोसाको 70 एल्डरमा दुईजना एल्डर बाहिर हुँदाखेरि त्यहाँ पनि आत्मा आउनुभयो, सेम हो, इम्पार्टेसन हो त्यो चाहिँ। हेर्नुहोस्, होइन? अनि इम्पार्टेसनको लागि चाहिँ डिसाइपलसिप महत्त्वपूर्ण हुन्छ। सनसिप डाइमेन्सनमा तपाईँहरूमा प्रवेश गर्नुपर्ने हुन्छ। कन्टिन्युल हामीले सम्बन्ध कायम गर्नुपर्छ, हम्बलनेस हुनुपर्छ, नम्रताको सम्बन्धमा अगाडि पर्छ। अनि मात्रै नक्साहरू, ढाँचाहरू, प्रिन्सिपलहरू चाहिँ के हुन्छ त, सरेर जान्छ अथवा पवित्र आत्माले सार्ने त अन्तिममा गएर पवित्र आत्मालाई नै हो, होइन? कहिलेकाहीँ हामी कतिजना मान्छेहरू नजिकमा सधैँ बसिराखेका हुन्छौँ, इम्पार्टेसन हुँदै हुँदैन। किन भन्दाखेरि भित्र, हृदयभित्रबाट चाहिँ सनसिपमा, होइन, एउटा डिसाइपलसिपमा, सनसिपमा जब हृदयभित्रबाट आदरको सम्बन्ध, ईश्वरीय सम्बन्ध बनाउँछौँ, अनि पवित्र आत्माले चाहिँ नबुझेको कुराहरू बुझाउन थाल्नुहुन्छ, आँखा खोल्न थाल्नुहुन्छ, अनि त्यहाँदेखि रेभोल्युसनहरू दिल्न थाल्नुहुन्छ, होइन? अब आगामी वर्षमा अब यो कुराहरू महत्त्वपूर्ण भएर जानेछ। जसले देख्छ, जोसँग नक्सा छ, जुन थुप्रै अहिले प्रेरितको वरदानहरू छ पृथ्वीमा, थुप्रै प्रेरितको वरदानमा कुदिराखेका छन्। परमेश्वरले थुप्रैलाई प्रेरितको वरदान दिनुभएको छ, तर नेपाली जगतमा प्रेरितले म प्रेरित हुँ, म टाइटल भनेर लिने प्रेरितहरू थुप्रै अहिले आइराखेको छ। तर प्रेरित भन्ने बित्तिकै उसले के बनाउँछ, अगमवक्ता भन्ने बित्तिकै उसले के बनाउँछ? बनाउँदाखेरि फेरि परमेश्वरको घर बनाउनु पर्यो, डिजाइन बनाउनु पर्यो, होइन? पावलले देखेको जस्तै देख्नु पर्यो, पत्रुसले देखेको जस्तै देख्नु पर्यो, सेम देख्नु पर्यो, आलोस सेम काइन्ड देख्नु पर्यो, सेम डिजाइन आउनु पर्यो, सेम कुरा मार्टिन लुथरले देखेको देख्नु पर्यो, सेम कुरा निर्माण गर्नुपर्ने हुन्छ। अनि यो देखेर, डिजाइन देखेर निर्माण गर्ने प्रेरितहरू चाहिँ नेपाली जगतमा अहिले कम छ। इभन ग्लोबल चर्चमा यो कुराहरूको कमी भइराखेको छ अहिले। हेर्नुहोस्, धेरै थोरै प्रेरित र अगमवक्ताले मात्रै यो कुराहरू देखे। प्रेरित प्रेरित प्रेरित, अगमवक्ता अगमवक्ता भन्दै हिँडे, थुप्रै गरे, वरदान चलाए, यता र त्यता गरे, अन्तिममा केही पनि निर्माण भएन। खासमा भन्दाखेरि वरदानले मान्छेलाई हेल्प भयो, सहायता भयो, छुटकारा भयो, हिलिङ भयो, होइन, अलिकति उनीहरूलाई सहायता भयो, तर बिल्डिङ भन्ने कुराहरू चाहिँ महिमा त अन्तिममा निर्माण भएपछि मात्रै आउने हो नि त, होइन? बिल्डिङ भन्ने कुराहरू चाहिँ त्यसरी हुँदा इम्पार्टेसन महत्त्वपूर्ण हुन्छ। अनि इम्पार्टेसनको लागि चाहिँ सनसिप आयाममा हामी जानुपर्ने हुन्छ। सनसिप, धर्मपुत्र, सनसिप, हामी ख्रिस्टको परमेश्वरको धर्मपुत्र हौँ। एट the same time हामी पृथ्वीमा पावल र तिमोथी जस्तो चाहिँ के हो त, मेरा आत्मिक छोरा, विश्वासको छोरा, होइन? त्यो सनसिप आयाममा जब हामी इम्पार्टेसनमा जान्छौँ, अनि त्यहाँदेखि परमेश्वरले नक्साहरू इम्पार्ट गर्नुहुन्छ, होइन? आफूलाई अब जस्तै उदाहरणको लागि मलाई नेल्सन नेगी, डक्टर वुड्रफ, ध्रुव शिष्य मन परे पनि उहाँहरू हो, मन नपरे नि उहाँ पृथ्वीमा दिएकामा उहाँहरूलाई परमेश्वरले त्यो नक्सा र ढाँचाहरू दिनुभएको छ, इम्प्लिमेन्ट गर्ने कुराहरू दिनुभएको छ। अनि म हम्बल भएर परमेश्वरको राज्यमा बदलेर नानीहरू जस्तो भएर जब म स्वीकार गर्छु, आदरको सम्बन्धमा हरेक प्रब्लम हुँदाखेरि, सम्बन्धमा प्रब्लम हुँदाखेरि पनि आदरको सम्बन्धमा जब अगाडि म बढ्छु, पवित्र आत्माले आफ्नो कामहरू चाहिँ गर्नुहुन्छ है। त्यसकारण आज हामीले एकदमै महत्त्वपूर्ण कुराहरू सुनेका छौँ। आज हामीले